हो प्यारे बाबा जब से पाया अनुपम ज्ञान तुम्हारा, नैनों में है नूर नया, दुनिया का नित्य नजारा। प्यारे बाबा जब से पाया अनुपम ज्ञान तुम्हारा।
अच्छा, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते हैं, दिलाराम दिल पसंद बाबा है। गीतमा धेरै राम्रो बज्यो, वाह वाह बाबा भनेर है। बाहिरको मानिसहरू वाह वाह गर्छ भन्नुहुन्छ बाबाले। जो ओम शान्तिको ज्ञानमा छैनन् होइन, उनीहरूले के गर्छ, वाह वाह अर्थात् रुने काम हुन्छ क्या। त बाबाको बच्चाहरूलाई वाह वाह गर भन्नुहुन्छ बाबाले। बिहानै उठेर आहा बाबा होइन, वाह वाह मात्रै गर र अनि नै जीवन वाह वाह लाग्दछ। फिल गरेर गर्ने, त्यसै जबरजस्ती गरेर हुँदैन है। आफूले बाबासँग होइन मजा लिएर बाबाको साथ हर समय होइन हुन्छ नि। अब नयाँ नयाँमा थाहा हुँदैन के, अब कहिलेकाहीँ केही आइहाल्यो पेपर भने खोइ यस्तो भयो बाबा भनेर रोइहाल्छ। तर बाबा निरन्तर साथ दिनुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ, कोही न कोही निमित्त बनाएर भए पनि। एकदम बाबाको बच्चाहरूलाई धेरैलाई अनुभव छ यो। बाबाको बनेपछि रुनुपर्ने कति पनि कुनै कारण छैन, बाबा कतै न कतैबाट उठाउनुहुन्छ होइन, निरन्तर साथ दिनुहुन्छ, कस्तो मजा हुन्छ। त्यस कारण के छ अनि वाह वाह लाग्दछ, यथार्थमा यो कुरा छ है। र यहाँ त्यस कारणले वाह वाह गीत आज बिहान बज्यो, मनभित्रै बज्यो सबैको। मनभित्र बजेपछि बाहिर पनि बज्दछ भन्नुहुन्छ कि बाबाले। अब मनभित्र बाहिर के छ, बाहिरतिरमा यो संसारमा के छ, बाहिर बजाइन्छ, मनभित्र दुःखै हुन्छ। बाबाले त्यो पनि बताउनुहुन्छ त। वास्तवमा बाहिर बाजा बजाउने, सङ्गीत बजाउने चलन भनेको किन, भित्रको म खुसी छु, सुख शान्तिमा छु होइन, मजेदार जीवन छ मेरो भनेर प्र्याक्टिकलमा देखाएको हो त्यो। कतिपय अब भनौँ न म्युजिकल प्रोग्रामहरू पनि चलाइन्छ होइन, बजाइन्छ सुनाइन्छ, तर म भित्र सुखी संसारमा छु, सुख शान्ति आनन्दमा छु भनेर प्रकट रूपमा देखाइएको। तर बाहिरी संसारको मान्छेलाई त्यति पनि ज्ञान छैन बाबाले भन्नुहुन्छ नि। र बजाउँछ त्यति बेला हाँस्छ, एकछिन खुसी हुन्छन् होइन, पछि आएपछि फेरि उस्तोको उस्तै हुन्छ। यहाँ के छ बाबाले बताउनुहुन्छ, पहिला भित्र बाबाको गीत बजिरहेछ हामीभित्र, वाह बाबा आहा बाबा। अनि त्यसपछि अब अरू भए पनि हुन्छ नभए पनि हुन्छ, बाहिरको सङ्गीत गीतहरू होइन रमाइलो छ भने पनि डबल नसाले मनाइछ, छैन भने पनि के छ त हामीलाई, किन मन खुसीमा छँदैछ त। यस्तो कुरा छ। हामीलाई मिठा मिठा बाबाले हिजो के बताउनु भएको थियो, हामीलाई सतोप्रधान बन्ने नै चिन्ता हुनुपर्दछ भनेर बाबाले बताउनु भएको थियो होइन। र कुनै पनि कमी नरहोस् हामी आत्मामा, मायाले होइन अब यो नअल्मल्याओस् भन्ने कुरा बाबाले गर्नुभएको थियो। प्रश्न उत्तरमा बाबाले के बताउनु भएको थियो, मुख जो हाम्रो छ होइन, सबैको मुख त हुन्छ होइन, अब मुख नभइकन बोल्नै सक्दैन। त्यस कारणले मुखको कुरा गर्नुहुन्छ बाबाले, बहुत रमाइलो लाग्दछ। बाबाको पढाइमा बहुत साधारण कुराहरू के बच्चाहरूले बाबा बाबा भन्छ नि, त्यस्तै शब्द हुन्छ खास, तर बहुत रमाइलो मिठो के बाबाको हुनाले। मुखबाट कस्तो बोल निस्कनु पर्ने बाबाले बताउनु भएको थिएन। हामी नारायणै बन्दछौँ भन्ने यो बोल निस्कनु पर्दछ, कम बन्दिन यो खालको बोल निस्कनु पर्दछ बाबाले बताउनु भएको थियो होइन। र फेरि हामी विश्वको मालिक बन्दछौँ भन्ने कुरा, र यो मन्जिल भने यसको भनौँ न उचाइ त धेरै ठुलो छ बाबाले बताउनु भएको थियो। र यसको लागि धेरै खबरदार हुनुपर्दछ र आफ्नो हिसाब किताब जो राख्ने भन्नुभएको थियो बाबाले होइन। र एम अब्जेक्टलाई अगाडिपट्टि राखेर हिसाब किताब राख्ने, मैले आज कति बाबालाई याद गरेँ, कति सुख शान्ति आनन्द फिल गरेँ, कतिलाई बाबाको परिचय दिएँ होइन। हर्ट फेल नहुने भन्नुभएको थियो होइन। बाहिरी संसारमा के छ, मान्छे अब प्रब्लम्स आएपछि हर्ट फेल भएर झुन्डेरै मरिदिएछ कति मान्छेहरू। अब यस्तो त थेक्न सकिँदैन, हे भगवान् मलाई तिमीले के गरिदियौ यो भनेर कोही मान्छे सल कसेर मरेका छन्। बाबाले बाबाको बनेपछि त्यस्तो कुरा त यहाँ हुनै सक्दैन, किनभने अब भगवान् साथी हुनुहुन्छ होइन। अब उहाँभन्दा ठुलो र राम्रो साथी, सुन्दर साथी, सबै प्रकारले सम्पन्न साथी कहिले कुनै जुनीमा भेटिँदैन होइन। यो अनुभवले बताउँछ नि।
यो अनुभवको आधारमा उहाँलाई साथी बनाएका छौँ हामीले होइन। त्यसै ख्याल गर्नलाई हलो आइ भनिहालौँ, के रहेछ यस्तो बुझिहालौँ, राम्रो लागेछ भने सुन्दै गर्नु पर्ला, राम्रो लागेन भने छोडिदिनु पर्ला भनेर त हामी लागेका छैनौँ नि। कला काला बच्चु बाबाले लामो लामो कुरा गर्नुहुन्छ, म त बिहानैदेखि सुन्छु। त्यस्तो हो नि होइन। हाम्रो फेसबुक लाइभमा पनि बाबाको बच्चाहरू आइबक्सेको छ, तपाईँले सबैलाई धेरै धेरै स्वागत छ। बाहिरी संसारमा त्यस्तै हेर्ने चलन हुन्छ, ट्राई गरिहाल्नु, राम्रो मान्छे रहेछ भने कुरा गरौँ, राम्रो रहेनछ भने छोडिदिनुपर्छ, यता काम पऱ्यो भनेर गइहाल्नुपर्छ। त्यस्तो लुकामारी पनि चल्छ। यहाँ के छ, सच्चा साथी हुनुहुन्छ बाबा, सच्चा साथ निभाउनुहुन्छ, प्यार दिनुहुन्छ थाहा होइन। त्यसले गर्दा बिहानैदेखि गीत के बज्दछ उहाँ बाबा भनेर होइन, डान्स गर्न जान्नेले गीत बजाएर डान्स गरेर सबैलाई हेराउँदा हुन्छ। फेसबुक लाइभमा हाम्रा बाबाका मिठा मिठा बच्चाहरू आइबक्सेको छ, सबैलाई धेरै धेरै स्वागत छ। वाह वाह हुँदैछ। सबैभन्दा पहिला हाम्रो यहाँ धनबहादुर दाजु आइबक्सेको छ फ्रम यता लमजुङ सुन्दर बजारदेखि। बाबालाई प्यारले लेखिसिन्छ दाजुले, ओम शान्ति बाबा गुड मर्निङ शिव बाबा भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ दाजु है त। राम्रो जानकी बानी अवशिष्ट भइसिन्छ यता फ्रम हेटौँडा मकवानपुरदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति अनि गुड मर्निङ मिठा बाबा अनि प्यारा मेरो दिलको सच्चा साथी दिलाराम बाबा भनेर भनिबक्सेको छ। अनि ओम शान्ति अल ब्राह्मण परिवार भनेर भनिसकेको छ। ल धेरै धेरै धन्यवाद हजुरलाई, सेम टु you हजुर सबैको तर्फबाट पनि। र हाम्रो यहाँ हमारे यह इंडिया से आए जैसा लगता है, उनका नाम है, नाम ही ओम शांति ओम शांति है आपका जी। आप लिखे हो बाबा को ओम शांति बाबा, ओम शांति जी स्वागत है आपको। हिंदी में मुरली चलती है, आप जानते ही हो। अच्छा, हाम्रो यहाँ निश्चय गुरुङ बच्चु आइसकेको छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यार लेखिसिन्छ ओम शान्ति प्यारा बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। र हाम्रो यहाँ रामप्रसाद ढुङ्गाना दाजु आइबक्सेको छ फ्रम यता पाल्पा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति प्यारा मिठा मिठा बाबा अनि good morning, good morning all divine souls भनेर भनिबक्सेको छ सबैजनालाई। ल धेरै धन्यवाद छ दाजु, सेम टु you. र हाम्रो ईश्वरी थापा बच्चु आइबक्सेको छ फ्रम यता पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मेरो प्यारो मिठो दिलको साथी शिव बाबा भनेर भनिबक्सेको छ। अनि गुड मर्निङ नमस्ते भनेर लेखिसकेको छ हाम्रो ईश्वरी थापा बच्चुले। गुड मर्निङ, धेरै धेरै स्वागत छ बाबासँग, ईश्वरसँग राम्रो कुराकानी भयो। र हाम्रो लिलीमाया सिन्जाली बाबाको ईश्वरको लीला बच्ची आइबक्सेको छ फ्रम यता बुटौल सालझन्डीदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मेरा दिलका दिलाराम बाबा अनि गुड मर्निङ भनेर। हजुरलाई त अब बाबाको कमाल धेरै छ, अब जता नातिनी पनि नाच्ने, अब सबै नाच्ने, डान्स ज्ञान डान्स, आफ्नो सबै डान्सै गर्ने हो, जिन्दगी डान्समै चल्ने भयो। कस्तो राम्रो भयो है। अच्छा, हाम्रो यहाँ पवित्र ढुङ्गाना बहिनी पनि आइबक्सेको छ, बाबालाई प्यारले लेखिबक्सिन्छ गुड मर्निङ बाबा अनि ओम शान्ति बाबा अनि सुक्रिय बाबा भनेर, मेरा बाबा प्यारा बाबा मिठा बाबा भनेर लेखिसकेको छ। ल धेरै धेरै स्वागत छ मिठा बाबासँग, मिठो मिठो प्यारको कुराकानी हुँदैछ है। बाबा राम्रो कसरी हुनुहुन्छ होइन, एउटा प्यारको फिल गराउनुहुन्छ अथवा अनि मिठो मिठास जिन्दगी अनुभव गराउनुहुन्छ बाबाले होइन। बाबाको कारणले जिन्दगी मिठो भएको छ, नत्र हाम्रो के थियो, धुस्रो फुस्रो टाइपको थियो। के गर्ने हो के गर्ने, कहिले बाँचौँ जस्तो हुने, कहिले यो जिन्दगी केही काम छैन जस्तो हुने है। बाबाले अहिले मिठो जिन्दगी दिनुभएको छ, त्यस कारणले बाबा मिठा हुनुहुन्छ। यथार्थमा भगवान् कस्तो मिठो हुनुहुँदो रहेछ भन्ने थाहा भयो। बधाई छ है त। हाम्रो यहाँ कविता मल्ल शाह मय साहेब भइसिन्छ फ्रम हङकङदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मेरा बाबा अनि गुड मर्निङ भनेर गुड मर्निङ धेरै धेरै स्वागत छ हाम्रो मय साहेबलाई है त। राम्रो इन्द्रकला आचार्य बहिनी होइसिन्छ यता दुलीगौडा तनहुँदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मेरो बाबा अनि गुड मर्निङ, म महान आत्मा हुँ भनेर लेखिबक्स्या छ। किनकि म भगवानको बच्चा हुँ, सम्पूर्ण ब्राह्मण परिवारमा शुभ अमृत बेला भनेर भनिबक्स्या छ। अनि आजको दिन सबैको शुभ रहोस् भनेर भनिबक्स्या छ। ल धेरै धेरै धन्यवाद छ। सेम टु you हजुरलाई पनि। बाबाले हजुर त त्यसै अब पहिले सिँगारीको आत्मा सिँगारी मूर्त भन्नुहुन्छ अरे, जो ज्ञान गुणले सिँगारिएको छ उसलाई त्यसै राम्रो भइ नै रहन्छ होइन। बाबाको प्लस पोइन्ट मद्दत र प्यारले के गर्दछ, बहुत सुखद अनुभव हुँदै जान्छ। ल धेरै धन्यवाद छ हजुरलाई र सबैको तर्फबाट पनि हजुरलाई सेम टु you छ। र हाम्रो सौरभ छोराली सिस्टर होइसिन्छ यता फ्रम नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं तीन बारी ओम शान्ति लिखती हूँ क्योंकि मुझे मैं कौन और मेरा कौन यह पता है, इसीलिए यह नशे में लिखती हूँ मैं। मेरा बाबा हनी मीठा मीठा बाबा, प्यारा दिल का साथी दिलाराम बाबा। अनि हजुर नमस्कार, गुड मर्निङ, म मास्टर सर्वशक्तिमान आत्मा हुँ भनेर भनिबक्स्या छ। ल धेरै धेरै धन्यवाद छ। बाबासँग बहुत राम्रो सुन्दरता चलेको छ, सेवा पनि राम्रो भएको छ। हजुरको बाबासँग पुण्य खाता राम्रो देखिन्छ। पुण्य खाता जति बढ्दछ बाबासँग होइन, त्यति बहुत राम्रो सुखद बाबासँग नजिकै छ कि। बाबासँग नजिक जाने तरिका बाबाको सेवाहरू हो। बाबाको सेवा जति धेरै गरे त्यति आत्माहरूको दुवा मिल्नुपर्छ क्या। बाबाले त्यही कारणले के भन्नुहुन्छ, ज्ञान सुन्ने सुनाउने, मेडिटेसन गराउने, परिचय दिने सेवा गरिरहनु पर्दछ है। एकजनालाई मात्रै प्यारले भने नि धेरै ठाउँमा अनुभव गराउनु भएको छ बाबाले। कोलपुरमा मैले हाम्रो दाईको छोरी आएकी थिइन्, अनि बाबाको घरमा लिएर गएर उहाँ हाम्रो बुवा हुनुहुन्छ, मैले बाबाभन्दा पनि बुवा हुनुहुन्छ आत्माको भनेर यसरी बाबाले अक्कल दिनुभयो कि। परिचय गएको दिनैभरि बाबाको प्यारको झुलाको फिल भयो कस्तो होइन, 24 घन्टासम्म त्यस्तो हुन्छ। त्यस कारणले के छ, यो सेवाले धेरै राम्रो सुन्दर उन्नति अनुभव गराउनुहुन्छ बाबाले। बाबासँग नजिक भनौँ न, कुनै पनि साथीसँग कद मिल्नुपर्छ भनिन्छ नि, कद के हाइट मिलेन भने, जस्तै प्रधानमन्त्रीलाई भेट्नलाई प्रधानमन्त्री सरहको पोजिसन अथवा कुनै व्यापारिक लाइनबाट होस् या अथवा कुनै पनि किसिमबाट त्यसै भेट्न सक्दैन नि, जसले पाए त्यसले के काम भन्छन् सोध्छन्। त्यही कारणले त बाबासँग हाम्रो त्यसै पनि मिल्न त मिल्छ। बाबा भनेपछि हामी अधिकारले मिलिहाल्दछौँ होइन, त्यो त आफ्नो त छ नै, हाम्रो बुवा हुनुहुन्छ, ड्याडी हुनुहुन्छ। अझ पनि बाबासँग सबै कुराको हाम्रो मिलोस् न, बाबासँग कुराकानीको ढ्याङठ्याङ होइन। त्यसपछि नै के छ, मजा र सुख शान्ति खुसी अनुभव हुने कारण यहाँनिर रहेको छ कि। त्यस कारण बाबाले के हुन्छ, सेवामै जोड दिने भन्नुहुन्छ सबै बच्चाहरूलाई। त्यसो भएपछि के हुन्छ, बाबासँग रिलेसन बहुत मजाको हुँदै अनुभव हुँदै जान्छ र सुखद फिल हुन्छ जिन्दगी। अब हामी बाबाले के बताउनुहुन्छ, त्यसको ठाउँमा काहीँ काहीँ मायाले यताउता अल्झाइदिन्छ बच्चाहरूलाई, यता म पनि राम्रै हुँ कता गएको भनेर मायाले तान्छ भन्नुहुन्छ बाबाले। बाहिरी संसारमा कोही देहदारीले तान्नु होइन, देहदारीको खिचावटमा आउनु, वस्तु वैभवको खिचावटमा आउनु भनेको मायाको इसारा हो। यता आइज म पनि राम्री हुँ भन्छ, त्यसमा अल्मलिन्छन् बच्चाहरू भन्नुहुन्छ बाबाले। नअल्मलिने भन्नुहुन्छ बाबाले, किनभने म जति सुन्दर र सुखद साथी कोही पनि छैन, यो सबैलाई अनुभव छ हजुरहरू सबैलाई। र फेरि नयाँलाई बाबाले के भन्नुहुन्छ, बच्चा कतै पनि नअलमल गर, मैलाई हेर भन्नुहुन्छ बाबाले। म नै हुँ, एकदम गुप्त छु, तर म नै सर्वश्रेष्ठ हुँ र म नै तिमीलाई त्यस्तो बनाउन जान्दछु, अरूले जान्दैनन् बनाउन त्यस्तो। अच्छा, हाम्रो यहाँ तेज दाजु आइबक्स्या छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिन्छ, ओम शान्ति मेरा मिठा मिठा प्यारा दिलका साथी दिलाराम बाबा। अनि अमृत बेलाको गुड मर्निङ हजुर भनेर भनेको स्यासा दाजुले। ल धेरै धेरै धन्यवाद छ, स्वागत छ दाजु है त। र हाम्रो यहाँ टङ्कमाया ग्याउली सिस्टर आइबक्स्या छ फ्रम नेपालदेखि नै बाबालाई प्यारले लेखिसिन्छ, ओम शान्ति वहा मेरा बाबा। यस्तो गीत बहुत राम्रो हुन्छ, बाबालाई खुसी मजा लाग्दछ। र अनि वहा मिठा बाबा, शुक्रिया बाबा। अनि गुड मर्निङ बाबा। अनि म सद्बुद्धिवाला आत्मा हुँ भनेर भनेको छ बाबा। ल धेरै धेरै बधाई छ होइन। हो यस्तो मिठो कुरा बाबासँग के बहुत होइन, यो सबैलाई पनि हामीले के गर्नुपर्छ भनेर जान्यौँ नि यसबाट, यो ज्ञानको पोइन्ट एक आपसमा लेनदेन गर्ने भन्नुहुन्छ बाबाले। यसले के गर्दछ, बाबालाई नै याद दिलाउँछ र मजा लाग्दछ।
त्यस कारणले के छ, यो जीवनको आफ्नो अनुभव बाबाले अनुभव बाँड भन्नुहुन्छ। धेरै धेरै धन्यवाद छ हजुरलाई है त। हाम्रो यहाँ विष्णु आचार्य सर आइबक्स्या छ फ्रम दुलेगौँडा तनहुँदेखि। बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मेरा स्विट एन्ड लभली बाबा अनि गुड मर्निङ भनेर लेखिबस्या छ। ल धेरै बधाई छ बाबा, स्विट पनि हुनुहुन्छ अनि लभली पनि हुन्छ। लभ चाहिएको छ संसारमा सबैलाई होइन। I love you किन भनिन्छ? प्यारको फिल हुन्छ उसँगबाट, आफूलाई पनि प्यार गरौँ जस्तो लाग्छ, त्यही कारणले भनिन्छ। बाबासँग पनि त्यही भयो, यथार्थ लभ भएको छ होइन, सुखद लभ भएको छ र सारा संसारै सुखद र लभमय अनुभव गराउनुहुन्छ बाबाले। ल धेरै धेरै thanks हजुरलाई है त। र हाम्रो यहाँ अमृता पाण्डे बहिनी आइबक्स्या छ फ्रम यता थानकोट काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मेरा बाबा अनि मिठा मिठा बाबा अनि प्यारा दिलका साथी दिलाराम शिव बाबा भनेर लेखिसकेको छ। अनि अरू गुड मर्निङ मेरा बाबा शुक्रिया बाबा भनेर लेखिबस्या छ। ल धेरै धेरै बधाई छ है बाबासँग, एकदमै सुन्दर कुराकानी भयो। र हाम्रो यहाँ कल्पना श्रेष्ठ बहिनी आइबक्स्या छ यता फ्रम हाम्रो तनहुँ दमौलीदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति अनि गुड मर्निङ मेरो दिलको दिलाराम बाबा भनेर भनिबक्स्या छ। ल धेरै धेरै बधाई छ है त, दिलले मेरा बाबा हुनुहुन्छ। र हाम्रो रोशन गुरुङ व्रताजी आइबक्सेको छ फ्रम यता पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति लभली बाबाजी अनि गुड मर्निङ प्यारा बाबा अनि मिठा बाबा मेरा बाबा भनेर भनिबक्स्या छ। ल धेरै धेरै बधाई छ, बहुत सुन्दर जीवन बाबाले दिनुभएको छ र सुखद लाग्दछ। हा कस्तो राम्रो भयो है। र हाम्रो यहाँ रेडम श्रेष्ठ बहिनी आइबक्स्या छ बाबाको लाडली बच्ची फ्रम यता तनहुँदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति प्यारा बाबा अनि गुड मर्निङ अनि may you day go with lots of joy and happiness भनेर भनिबक्स्या छ। ल धेरै धेरै धन्यवाद छ। ल एकदमै ह्याप्पिनेस हुँदै गएको छ सबैलाई होइन। फरक परेको छ भने कसैले भनिबस्छ ल, हजुरहरू सबै खुसी भइबस्नुहुन्छ। बाबाको यादमा मग्न रहन जानेपछि के छ, संसारिक कुरा भनेको त्यस्तो केही जस्तो लाग्दैन होइन। छिना झम्टी भन्नुहुन्छ, अल्मले टाइपको मात्रै छ, संसारमा केही छैन कि खाली छ। अच्छा, हाम्रो यहाँ दिपा घिमिरे बहिनी आइबक्स्या छ फ्रम यता नयाँ ठिमी भक्तपुर बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं भी तीन बारी ओम शान्ति कहती हूँ क्योंकि बाबा ने मुझे अभी तीनों लोकों का तीनों कालों का ज्ञान दिया, इसीलिए। अनि मेरो स्विट बाबा अनि गुड मर्निङ मेरो बाबा, म मेरो बाबाको प्रेमको स्नेहको सागरमा लहराउने वाली आत्मा हुँ भनेर भनिबक्स्या छ। लवलीन महान आत्मा हुँ भनिबक्स्या छ र म जस्तो भाग्यमानी कोही छैन भनिबक्स्या छ। Thanks मेरो बाबा अनि thanks भनिबक्स्या छ। धेरै धेरै बधाई छ है त बाबासँग यसरी आफ्नो भाग्यको बयान होइन बहुत राम्रोसँग गर्दाखेरि के छ बाबालाई धेरै खुसी लाग्दछ र प्लस थपिँदै जान्छ बाबाको प्यार होइन, बढ्दै बढ्दै प्यारको डिग्री बढेर जान्छ बाबासँग। धेरै सुन्दर भएको छ हजुरको, धेरै thanks हजुरलाई। र हाम्रो यहाँ Om Shanti incarnato supreme father the soul travelling beyond compare world so it is sold master of the world. Thanks Baba, good morning to all of Brahman family भनेर भनिएको छ। यो हाम्रो मणिराज भाइ साहब भइसकिन्छ हजुर, यो अर्कै उसबाट आएछ आइडीबाट, त्यही कारण। ल ल धेरै स्वागत छ हजुरलाई है त। बिके सम्बाङ राई आइपुगेको छ, हजुरलाई धेरै स्वागत छ। फ्रम ललितपुरदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा अनि सबैको जय होस् बाबा भनेर भनिबसेको छ। हजुरलाई पनि धेरै धन्यवाद छ, सेम टु you. र हाम्रो विधिका बच्चु आइबक्सेको छ फ्रम यता तनहुँदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मेरा बाबा अनि मिठा मिठा बाबा अनि प्यारा बाबा गुड मर्निङ भनेर लेखिबक्सेको छ हाम्रो विधिका बच्चुले। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त हजुरलाई। बाबाले माया गरी गरी बताइरहनु भएको छ है।
राम्रो समिता गुरुङ बच्चु होइसिन्छ फ्रम पोखरादेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ बाबाजी भनेर। ल बच्चुजीलाई धेरै धेरै स्वागत छ है। बाबाले बच्ची भन्नुहुन्छ है त, माया गरेर। राम्रो यहाँ कलाकार बच्चु आइबक्सेको छ फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ मेरा बाबा अनि मिठा मिठा प्यारा बाबा ओम शान्ति अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त हाम्रो कलाकार बच्चुलाई। बाबाले धेरै माया गरिरहनु भएको छ, उहाँ पनि बाबाको मिठी बच्ची होइसिन्छ है त। राम्रो रिया बच्चु आइबक्स्या छ फ्रम यता पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर। गुड मर्निङ, ल धेरै धेरै स्वागत छ हजुरलाई है त। हाम्रो दिल खड्का छेत्री होइसिन्छ टाढैबाट हो, जहाँबाट भए पनि धेरै स्वागत छ। बाबालाई लेखिबक्सिन्छ प्यारले ओम शान्ति भनेर। ओम शान्ति हजुर, धेरै धेरै स्वागत छ है त। हाम्रो यहाँ मायालु बच्चु पनि आइबक्स्या छ, मायाप्रीतिको कुराकानी गर्दै बाबासँग बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति लभली बाबा नि, स्विट बाबा नि, गुड मर्निङ बाबा भनेर लेखिसकेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। बाबासँग गुड मर्निङ सुरु भएको छ। राम्रो खुसी बस्नेत बच्चु आइबक्सेको छ यता फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ बाबा ओम शान्ति भनेर है त। अनि गुड मर्निङ बाबा भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। बाबाले मिठो मिठो कुरा गर्नुहुन्छ, म छु नि रहन्छु दिनभरि है त। राम्रो यहाँ होम खत्री भ्राताजी आइबक्सेको छ फ्रम थानकोट काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति अनि गुड मर्निङ बाबा, म जस्तो भाग्यशाली आत्मा कोही छैन भनेर भनिबक्स्या छ। अनि भनेर सधैँ ज्ञानको नसामा रमाउनुपर्छ। बाहिर लुगा रङ्गिन लगाए पनि भित्र मनलाई रङ्गिन पार्नु हुँदैन भनेर भनिबक्स्या छ। र धेरै धेरै धन्यवाद छ। यो ज्ञानको पोइन्ट रहेको छ। रङ्गिन लुगा बाहिर अब अरूलाई हेराउन लगाउन हुन्छ भन्नुहुन्छ बाबाले होइन। कोही कोही बाबालाई सोध्छन् नि बिहेबारीमा रङ्गिन कपडा लगाउँ कि नलगाउँ होइन। अनि हरेक कुरा हुन्छ नि बाबासँग त सोधिन्छ होइन यथार्थ, किन हाम्रो मम्मी ड्याडी उहाँ नै हुनुहुन्छ, कहीँ डिसर्भिस नहोस् भनेर त यथार्थ कुरा बताइबक्स्या छ। रङ्गिन कपडा लगाउन हुन्छ, बिहेबारीमा जान हुन्छ बाबाले बताउनुहुन्छ, तर उनीहरूको रङमा होइन, उहाँ त बिगारी टाइपको हुन्छ नि त, साली खोज्ने अर्को अनेक प्रकारको हुन्छ, त्यस्तो रङ्गिन नबन्ने भन्ने कुरा आयो। ल धेरै धेरै धन्यवाद छ हजुरलाई त। हाम्रो यहाँ खुसी ए कुसुम बहिनी आइबक्स्या छ फ्रम यता दार्जिलिङदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा होइन गुड मर्निङ भनेर लेखिसकेको छ हाम्रो कुसुम बहिनीले। बाबाको प्यारी लाडली बच्ची होइसिन्छ र नेपालको धेरै माया गर्ने अलि भइसिन्छ। नेपाल नेपाली अनि बाबालाई त सधैँ छ नै र हामी सबैलाई पनि माया गर्नेवाला भइसिन्छ, मायालु। ल धेरै धेरै स्वागत छ हजुरलाई है त। बाबाको मायालु बच्चु होइसिन्छ हजुर पनि हाम्रो कुसुम बहिनी। र हाम्रो यहाँ सोनरी लाल मगर सर आइबक्स्या छ फ्रम अफगानिस्तानदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति ओम शान्ति मिठा मिठा बाबा भनेर भनिबक्स्या छ। अनि प्यारा बाबा गुड मर्निङ भनेर लेखिसकेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुर है त। मिठा मिठा बाबासँग मिठो मिठो कुराकानी हुन्छ, चल्यो सुरु भयो। र हाम्रो यहाँ दुर्गा लुइटेल सिस्टर आइबक्स्या छ फ्रम यता झापादेखि बाबालाई प्यारले लेखिसिन्छ हाम्रो केपी सरको जिल्ला हो। मेरा बाबा अनि मिठा मिठो बाबा अनि गुड मर्निङ ओम शान्ति प्यारो प्यारो बाबा भनेर लेखिबक्स्या छ। ल धेरै धेरै धन्यवाद छ। बाबासँग प्यारको कुराकानी भएको छ। हाम्रो लक्ष्मी ठकुरी माई साहेब आइबक्सेको छ फ्रम भक्तपुर नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मेरो बाबा अनि गुड मर्निङ। अरूबाट स्नेह र सहयोग प्राप्त गर्ने आधार नै नम्रता हो भनेर भनिबक्स्या छ। अनि शुभ अमृत घडी भनेर भनिबक्स्या छ। ल धेरै धेरै धन्यवाद छ हजुरले ज्ञानको पोइन्ट बहुत राम्रो पोइन्ट दिइबक्छ बाबाको है। अरूबाट स्नेह प्राप्त गर्नको लागि होइन, बाहिरी संसारमा मान्छे हट गर्दछ, म त्यसले भनेको मान्नै मान्दिनँ, के गर्दो रहेछ हेर्छु, त्यस्तो हुँदाखेरि स्नेह प्यार मिल्दैन। बाबाले अनुभव गराउनु भएको छ होइन। जो नम्र रहन्छ, आज्ञाकारी रहन्छ होइन, उसँग स्वत प्यारको भावना स्वत बन्दछ क्या।
र स्नेह प्यार नै ब्लेसिङ पनि त्यही हो। बाबाले बताउनुहुन्छ नि, कसैले हामीलाई स्नेह प्यारले बोलाउँछ भने पनि उसको ब्लेसिङ भने पनि त्यही हो, प्यार गरे भने पनि त्यही हो, माया गरे भने पनि त्यही हो। र हाम्रो आध्यात्मिक जिन्दगीमा उन्नति गर्ने तरिका र बाबाको नजिक जाने तरिका पनि त्यही हो। सबै आत्माहरूको स्नेह प्यार दुवा लिएर नै बाबासँग बाबाले बताउनुहुन्छ स्वर्गमा जान सकिन्छ। कतिपयले कहीँ कहीँ अलिकति ढङ्ग पुगेको हुँदैन होइन, ज्ञानमा चल्दाखेरि बाबालाई याद गरेपछि भइहाल्दछ। बाबालाई याद गर्नु भनेको गहिरो राज के छ? बाबाले के बताउनुहुन्छ, संसारका सब आत्माहरू हामीसँग खुसी रहोस्, उनीहरू दुखी नबनोस्, हामीलाई राम्रो गर्न नसके पनि नराम्रो हामीले नगरौँ र उनीहरू हामीसँग ठिक छ भन्ने यति मात्रै भावना बनाइदियोस् कि धेरै गर्न सकिएन भने फलानु ठिकै छ त्यति मात्रै भए पनि उनीहरूको दुवा हामीलाई आयो भने के छ, हामी पास मार्क लिन सक्दछौँ बाबासँग र हेभेनमा जान सक्दछौँ। नत्र के छ, अब ज्ञानमा चलिया छ, उल्टो पुल्टो भइराखेको छ भने के छ, आत्माहरूले धिकारिराखेको छ, यो त ओम शान्ति यस्तो यस्तो गर्छ भने के छ भने नि हामी बाबाले बताउनुहुन्छ स्वर्गमा जानको लागि बाबा त लास्टमा सिग्नेचरवाला अधिकृत मात्रै हुनुहुन्छ। जस्तै हुन्छ नि अफिसियलमा हजुरहरूलाई कतिलाई थाहै छ, मेन टिचर अब हेड सरले साइन गर्नुहुन्छ लास्टमा होइन, सर्टिफिकेटमा अरू लेखिदिनेवाला अरू अरू हुन्छ नि टाइपिङ गर्नेवाला। त्यस्तै संसारका सबै आत्माहरू भनेको टाइपिङ गरिदिनेवालाहरू हुनुहुन्छ। यो आत्मा ठिक छ बाबा भनेर भगवान्सँग त सबैको सङ्कल्प जान्छ नि त। त्यस कारणले सबैबाट यो स्नेह प्यार लिनु अति आवश्यक छ र त्यसको लागि नम्रता हुनुपर्छ भनेर भनेको छ। ल धेरै धन्यवाद छ, सुन्दर ज्ञानको पोइन्ट हो यो है, एकदम अन्डरलाइन गर्न पर्दछ, यसलाई हामीले नोट गरेर राखिदिनु पर्दछ। भित्र भन्नुहुन्छ हाले, कहिलेकाहीँ के भन्नुहुन्छ हाले, बच्चाहरूले कापीमा त नोट गर्दछ त्यो उतै राखिदिन्छ होइन, आफूभित्र नोट गरेको हुँदैन भन्नुहुन्छ बाबाले। आफूभित्र नोट गरेपछि के हुन्छ, जीवन बन्दछ। अच्छा धेरै धन्यवाद छ महेश साहेब। हाम्रो यहाँ कृष्ण थापा मगर दाजु आइबक्स्या छ फ्रम यता तनहुँ थर्पु बजारदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति मेरो मिठो प्यारो लभली बाबा अनि गुड मर्निङ सुक्रिया बाबा, thank you बाबा भनेर भनेको छ दाजुले। गुड मर्निङ, धेरै धेरै धन्यवाद छ दाजु है त, धेरै स्वागत छ। हाम्रो यहाँ राज बस्नेत सर आइबक्सेको छ फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं तीन बारी ओम शान्ति जरूर कहता हूँ क्योंकि विश्व में शांति लानी है, इसीलिए मेरा बाबा मीठा प्यारा लभ you बाबा अनि गुड मर्निङ बाबा ओम शान्ति गुड मर्निङ हजुर भनेर लेखिसकेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ बाबासँग, धेरै लभको यहाँ सिग्नल देखिएको छ, हट सजिएको छ है त, धेरै thanks हजुरलाई। र हाम्रो चिन्तारा नेउपाने दाजु आइबसेको छ फ्रम यता कपिलवस्तु नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति मेरा दिलका दिलराम लभली मेरा बाबा अनि न्यारा और प्याराको पाठबाट खुसी र शक्ति स्वरूप बनाउनेवाला मिठा बाबा शुभ बिहानी भनेर लेखिबक्सेको छ दाजुले। ल धेरै धेरै धन्यवाद छ, सुन्दर ज्ञानको पोइन्ट छ, हामी सबैलाई याद हुनेछ। र अनि शुभ बिहानी साथमा इन्दिरा नेउपाने दिदीज्यू नि होइसिन्छ भनेर भनेको छ। र दाजु र दिदीज्यूलाई धेरै धेरै धन्यवाद र धेरै स्वागत छ। र हाम्रो यहाँ कर्ण नेउपाने आइबक्सेको छ यता फ्रम न्युजिल्यान्डदेखि होइसिन्छ, बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति and very good morning मेरा प्यारा मिठा बाबा अनि गुड मर्निङ डिभाइन ब्राह्मण फ्यामिलीज भनेर भनेको छ। ल धेरै धेरै धन्यवाद छ, हामी सबैको तर्फबाट पनि हजुरलाई शुभकामना रहेको छ है त। ल हाम्रो यहाँ सङ्गम श्रेष्ठ भ्राता लेखिसिन्छ। मिठा मिठा बाबा मिठा मिठा कुरा सुनाउनुहुन्छ, मलाई धेरै खुसी लाग्दछ। सधैँभरि प्यार गर्ने एक बाबा नै हुनुहुन्छ बाबा, गुड मर्निङ भनेर भनेको छ। ल धेरै धेरै धन्यवाद छ, यथार्थ कुरा छ। सधैँभरि होइन, मानिसको त मुड चेन्ज हुन्छ भन्नुहुन्छ अहिले होइन, मुडी हुन्छ क्या मानिसहरू। निरन्तर प्यार गर्ने भनेको होइन, भगवान्लाई प्यारको सागर जो हामीले भन्यौँ नि पहिला पढ्यौँ, अहिले प्र्याक्टिकल्लीमा सबैलाई अनुभव भएको छ। धेरैजनाले होइन अनुभव सुनाउनुहुन्छ। मलाई त हिजो त रिस उठेको थियो, तर बाबाले केही गाली केही हुन्छ कि मलाई भन्ने डर पनि लागेको थियो, तर बाबाले माया गरिरहनु भएको रहेछ। म त राम्रो भयो त्यस्तो धेरै फिल हुन्छ। बाहिरी संसारमा के हुन्छ भने नि फलानु यस्तो रहेछ, हिजो यस्तो गरेको थियो भनेर उल्टो पुल्टो रोल खेल्ने चलन हुन्छ होइन। बाबा निरन्तर प्यारले जित्नुहुन्छ, हामी सबैलाई जित्नु भएको छ नि, दिल लिनुभयो बाबाले। त्यस कारणले के भयो, सधैँभरि प्यार गर्नेवाला अर्थात् प्यारको सागर बाबा यथार्थमा हामी सबैलाई अनुभव गराउनु भएको छ।
र हाम्रो फरिस्ता एन्जल बच्चु आइबक्सेको छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ, मेरा बाबा मिठा मिठा बाबा अनि प्यारा बाबा अनि ओम शान्ति हजुर गुड मर्निङ भनेर लेखिसकेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुरलाई है त। हाम्रो यहाँ विके आदर्श गुरुङ भ्राताजी आइबक्सेको छ फ्रम पोखरा नेपालदेखि, बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुर है त। हाम्रो मेनका आचार्य घिमिरे सिस्टर आइबक्सेको छ फ्रम यता विराटनगरदेखि बाबालाई प्यारले लेखिसिन्छ, मेरा बाबा प्यारा बाबा अनि मिठा बाबा अनि गुड मर्निङ ओम शान्ति हजुर भनेर लेखिसकेको छ। ओम शान्ति, धेरै धेरै स्वागत छ हजुर है त। हाम्रो यहाँ अस्मिता बच्चु पनि आइबक्सेको छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति गुड मर्निङ बाबा भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ, शुभ बिहानी है त। र हाम्रो यहाँ प्रिन्सेस बच्चु पनि आइबक्सेको छ फ्रम युएसएदेखि बाबालाई प्यारले लेखिसिन्छ good morning sweet and lovely बाबा अनि ओम शान्ति बाबाजी भनेर भनिबक्सेको छ। ओम शान्ति बच्चुजी है त। ल लभली बच्चुजीलाई धेरै धेरै स्वागत छ। अहिले नाम यति नै देखाएको छ र अब हामी सधैँ जस्तै हिन्दी भाषाको मुरली सुन्दछौँ। सदा जैसे हम हिन्दी भाषा की मुरली सुनते हैं। मुरली बहुत मिठो रहन्छ, ध्यान दिएर हामी सबैले जति सुन्दछौँ प्यारले त्यति नै बाबाको प्यार हामी समाउँदछौँ। सबैलाई यो अनुभव छ नै है। यसमा विशेष सबैको नयाँ नयाँ बच्चाहरूलाई फेरि भन्नुपर्दछ। अच्छा, आज है 11 तारिख 11 महीने 2020। मीठे मीठे बाबा बताते प्यार से मीठे बच्चे, बाबा ने बताया। रिया बच्चू, प्रिंसेस बच्चू, बाबा ने प्यार से बताया मीठे बच्चे तुम अभी ओल्ड सर्वेंट हो, तुम्हें किसी भी बात में देहाभिमान नहीं आना चाहिए, बाबा ने बताया है। बाबाले माया गरेर बताउनु भयो कि अहिले हामी ओल्ड सर्भेन्ट अर्थात् विश्व सेवादारी भन्छ होइन। संसारमा सेवा त गरिन्छ नि अनेक प्रकारको, परिवारको छोराछोरीको सेवा पनि गरिन्छ होइन, अब बुढाबुढी मम्मी ड्याडीको सेवा पनि गरिन्छ, समाजको सेवा पनि गरिन्छ यताउता होइन। किन हाम्रो जीवनै अब मानिसको जीवन के को लागि हो, एकअर्काको सेवाको लागि हो कि। बाबाले यो शरीर के को लागि मिलेको छ, एकअर्कालाई मद्दत गर्नलाई सेवाको लागि मिलेको हुनाले बाबाले यथार्थ बताउनुहुन्छ। तर हाम्रो टाइटल बाबाले के दिनुहुन्छ, जेसुकै सेवा गरे पनि हामी विश्व सेवा गरिरहेका छौँ, यो स्टेजमा रहेर सेवा गर भन्नुहुन्छ नि बाबाले। र हामी हौँ विश्व सेवादारी, अर्थात् विश्वलाई दुःखबाट मुक्त गर्नको लागि। यसको गहिरो राज छ। विश्व दुःख शान्तिमा फसेको छ, सारा आत्माहरू रोइरहेको छ, बिमारीले आथा आथा पारेको छ, पैसा पनि छैन, के गर्ने के गर्ने भएको छ। त यस्तो अवस्थामा सबलाई दुःखबाट निकाल्ने निमित्त जिम्मेवारी हामी सबै बच्चाहरूको रहेको हुनाले बाबाले के बताउनुहुन्छ, देहाभिमानमा आएर हामी यटाउटुक नगर्ने होइन। बाबाले त्यही बताउनुहुन्छ, देहाभिमानमा नआउने। अच्छा, बाबा प्रश्न पूछते हैं दिल से प्यार से, कौन सी एक आदत ईश्वरीय कायदे के विरुद्ध है और जिससे बहुत नुकसान होता है? बाबाले सुन्दर प्रश्न सोध्दै हुनुहुन्छ है। बाबा सुन्दर प्रश्न पूछते हैं, कौन सी एक आदत होइन, कुन एउटा बानी ईश्वरीय कायदा अर्थात् बाबाको नियमभन्दा बाहिरको कुरा हो त्यो, जसबाट बच्चाहरूलाई नोक्सान हुन्छ भनेर बाबाले सोध्दै हुनुहुन्छ। उत्तर में लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए, विधिका बच्चू कोई भी फिल्मी कहानियाँ सुनना वा पढ़ना, नोवेल्स पढ़ना, यह आदत बिल्कुल बेकायदे है, इससे बहुत नुकसान होता है। बाबा की मना है बच्चे, तुम्हें ऐसी कोई किताबें नहीं पढ़नी है। अगर कोई व्यक्ति ऐसी पुस्तकें पढ़ता है तो तुम एक दो को सावधान करो, बाबा ने बताया है। बाबाले के बताउनु भयो, यो फिल्मको कहानी सुनाउने अरूको के के बाहिरी कुराहरू हुन्छ नि बाबाले बताउनुहुन्छ होइन, त्यो बाबाले मना गर्नुभएको छ। किनभने हामी जे पढ्दछौँ मन बुद्धिमा त्यही हाम्रो क्रिएसन हुन्छ कि, अर्थात् मनले त्यही कुरा सङ्कल्प गरिरहन्छ। बाहिरको म्यागजिन पढ्यौँ भने के छ, फलानु हिरो यस्तो एक्ट गरेको, अर्कोले त्यो एक्ट गरेको, त्यतै त्यतै हामी तानिँदै तानिँदै के छ त्यता बाहिरी संसार जो कि दुःखद संसार हो, त्यतैतिर मन बुद्धि अल्झिरहन्छ। बाबालाई याद गर्ने अभ्यास गर्नुपर्ने, बाबाको यादबाट सुख शान्ति आनन्द फिल गरेर अरूलाई पनि सुख शान्ति दिनुपर्ने हाम्रो ड्युटी धेरै ठुलो छ। बाबाले ओल्ड सर्भेन्ट भनिसक्नु भएको छ होइन। तर के हुन्छ, हाम्रो मन बुद्धि त्यतातिर फसिदिन्छ, जसबाट दुःख अशान्ति मात्रै हात लाग्दछ, अरू केही पनि हात लाग्नेवाला छैन। यथार्थ कुरा हो। हेर्दाखेरि एकछिनको लागि त केही होला होइन। त्यस कारणले बाबाले के बताउनुहुन्छ, त्यस्तो हेर्नको लागि बन्द गर्नुहुन्छ र नहेर्ने भन्नुहुन्छ। त्यो कसको लागि? म आफ्नै लागि। हामी सबैले आफैले फिल गर्दछौँ। हजुरहरू सबैजना पुरानो पक्का भइसिन्छ होइन। कोही नयाँ बच्चाहरूलाई आफैले आफैलाई होइन, किन भोलि चोट खाएर दुखी भएर धेरै रुँदै आउनुभन्दा आँखाबाट आँसु निकालेर होइन, मैले भनेको छु पहिला धेरै पहिला होइन, एकजनाको सानो उदाहरणमा बताउँदैछु।
मुरली पढ्न ढिला हुन्छ नत्र भनौँ न यस्तै घर भनौँ न अब लोन लिएर घर बनाइएको थियो, ऋण ज्यादा लागेको थियो क्या उहाँको। अनि फाइनेन्सबाट लोन लिएर बनाएकोमा के भएको थियो भन्दाखेरि त्यो भनौँ न धेरै टेन्सन हुन्छ नि त, लोन ऋण हुँदाखेरि कसलाई सजिलो हुन्छ त। अनि मैले के बताएको थिएँ, बाबाको घरमा आउनु हजुर, बाबाको घरमा एउटा सङ्कल्प गर्नु पुरा हुन्छ। बाबाको घरमा मात्रै गयौँ भने पनि त्यहाँ बाबालाई याद गर्ने ठाउँ, त्यहाँ सङ्कल्प धेरैको त्यसै पनि पुरा हुन्छ। बाबाको घर भनेको यस्तो ठाउँ हो कि त्यहाँ निमित्त आत्माहरूबाट धेरै ठुलो बाबालाई याद गर्दा गर्दा बोलाउँदा बोलाउँदा बाबाको नजदिक होइन त्यस्तो खालको र सबैले शुभ सङ्कल्प गर्ने ठाउँ भएको हुनाले के छ त्यहाँ बहुत राम्रो हुन्छ। अनि उहाँले यस्तो यस्तो समस्या छ अनि के गर्ने, बाबा घरमा जान त पर्ने थियो भन्नुहुन्थ्यो। बाबा घरमा जानु हजुर, कोर्स गरौँ, बिस्तारै सब हुन्छ हजुर, ठिक हुन्छ, बाबाले सम्हाल्नुहुन्छ हजुरको। मैले भनेको मान्नु नै भएन भने अनि नमानेको यस्तै गर्दै एक वर्ष बितिहाल्यो। बित्दा बित्दा त अनि त्यो के घर छ नि फाइनेन्सले लिने बेला भइगयो, क्याच गर्न पो लाग्यो त। उहाँ आत्तिनु भएछ, अब त बेइज्जतै हुन्छ, अलिकति पैसा पनि रहँदैन, फाइनेन्सले क्याच गरिदिन्छ घर त। उहाँलाई अब एकजनाले भनेको थियो बाबा घरमा जानु पऱ्यो भनेर जानुभयो रियल। ल त्यो बाबाको घरमा गएको 3 दिनमा घर किन्ने मान्छे आइपुग्यो। हेर्नुहोस्, घर किन्ने मान्छे आएर पहिलाको जति महँगोमा बेच्न पाउनु भएन, तर के छ थोरै भए पनि पैसा आफूलाई आयो, किन्ने मान्छे आयो। र हजुरले धेरै पहिला भन्नुभएको थियो मलाई, मैले बहुत गल्ती गरेछु भनेर। अहिले उहाँ टिचर काम गरिबक्सिया छ, बाबाको मुरली सुनाउने सेवादारी बहुत सुन्दर बताइबक्सिन्छ। हजुरहरू निमित्त बनेर बाबाले मलाई धेरै राम्रो गरिदिनु भयो भनेर, नत्र घर डुब्नेवाला थियो रियलमा। त्यस कारणले बाबाले के बताउनुहुन्छ, यो बाहिरी कुराहरूमा लागेर दुखी बनेर होइन भोलि चोट खाएर आउनुभन्दा बाबाले के बताउनुहुन्छ, यस्ता यस्ता कुराहरूमा नलाग नपढ भनेर बाबाले पहिलेदेखि सजग गराउनुहुन्छ कि है त। हाम्रो यहाँ साया छेत्री भन्ने आइबक्सिया छ। ल धेरै स्वागत छ बहिनी, टाढैबाट काठमाडौँदेखि हो। बाबाको गीत पनि छ, सुनौ है त। बाबाका गीत है, मुखडा देखले प्राणी अपने दिल दर्पण में, होइन आफ्नो मुख ऐनामा हेर्ने त गरिन्छ नि, अब कतातिर पोतो आएको छ, कतातिर चाउरी परेको छ। तर बाबाले ज्ञानको ऐनामा हाम्रो आफू कस्तो छु भनेर त्यसरी हेर्ने भन्नुहुन्छ बाबाले है त। गीतमा हाम्रो यो प्रिन्सेस बसुलाई यस्ता गीतहरू धेरै सुनिरहन मन लाग्दछ। बाबाले मिठो मिठो गीत सुनाउनुहुन्छ त्यस कारणले है त। होइन, ज्ञानी बच्चाहरूलाई के छ, ज्ञानै मनपर्छ नि। बाबाको गीतमा पनि ज्ञानै छ, ज्ञानको राज समाइएको छ त्यस कारणले। अच्छा, ओम शान्ति। मीठे मीठे रूहानी बच्चों प्रति रूहानी बाप कहते हैं, अपनी जांच करो कि याद की यात्रा से हम तमो प्रधान से सतो प्रधान तरफ कितना आगे बढ़े हैं, क्योंकि जितना जितना याद करेंगे उतना पाप करते जाएंगे। अब यह अक्षर कहाँ कोई शास्त्र आदि में लिखे हुए है, बाबा क्वेश्चन मार्क दिए, क्योंकि जिस जिसने धर्म स्थापना किया है उसने जो समझाया उसके शास्त्र बने हुए हैं, जो फिर बैठ पढ़ते हैं, पुस्तक की पूजा भी करते हैं। तो अब यह भी समझने की बात है, जबकि यह लिखा हुआ है देह सहित देह के सर्व संबंध छोड़ अपने को आत्मा समझो और एक बाप को ही याद करो। बाप याद दिलाते हैं, तुम बच्चे पहले पहले अशरीरी आए थे, वहाँ तो पवित्र ही रहते हैं। मुक्ति और जीवन मुक्ति में पतित आत्मा कोई भी जा नहीं सकती है, वह है ही निराकारी निर्विकारी दुनिया। इसको कहा जाता है साकारी और विकारी दुनिया। फिर सतयुग में यही निर्विकारी दुनिया बनती है। लाडले बाबा बताते प्यार से, लाड प्यार देते हुए हमारी प्रिन्सेस बच्चु बाबाले मिठो मिठो कुरा गर्नुहुन्छ, सुनिरहनु पर्छ होइन। तो सतयुग में रहने वाले देवताओं की तो बहुत महिमा है। अब बच्चों को समझाया जाता है, अच्छी रीति धारण कर औरों को भी समझाओ। तुम आत्माएं जहाँ से आई हो पवित्र ही आई हो, फिर यहाँ आकर अपवित्र भी जरूर होना है। और सतयुग को वाइसलेस वर्ल्ड और कलयुग को विशेष वर्ल्ड कहा जाता है। अब तुम पतित पावन बाप को याद करते हो कि हमको पावन और वाइसलेस बनाने आप विशेष दुनिया में आए हो, यह विशेष शरीर में आओ। बाप खुद बैठ समझाते हैं। बाबाले भन्नुहुन्छ मैले नै बसेर अहिले सम्झाइरहेको छु है। यहाँ बच्चु है, बाबाले कति लामो लामो कुरा गर्नुहुन्छ, म त सुनिरहन्छु है त। तो बाबा बताते प्यार से ब्रह्मा के चित्र पर ही मुझते हैं कि दादा को क्यों बिठाया है, समझाना चाहिए। यह तो भगीरथ है और शिव भगवान वाच है। यह रथ मैंने लिया है क्योंकि मुझे प्रकृति का आधार जरूर चाहिए।
नहीं तो मैं तुमको पतित से पावन कैसे बनाऊं बाबा बताते प्यार से है। ब्रह्माको शरीर देखेर अब यो क्रिस्चियनहरू कोही कोही अरू अरूले उ गर्छ के, यिनीहरूको मान्छेलाई मान्दछ भनेर अरूलाई उनीहरूको क्राइस्टलाई जस्तै त्यस्तो बुझ्दछ। त्यही कारणले होइन हाम्रो कहीँ कहीँ त अब यो क्रिस्चियनहरू धेरै भएको ठाउँमा ब्रह्म बाबाको चित्र नराखेको पनि छ। हाम्रो ज्ञान सरोवरमा होइन सिधा बाबाको ज्योतिबिन्दु मात्रै राखिदिएको छ, त्यहाँ एउटा रुम त्यस्तो पनि छ। त्यो क्रिस्चियन अब उनीहरूलाई के भने अब नबुझेसम्म उनीहरूले नबुझेसम्म के गर्ने, ज्योतिबिन्दु होइन परमात्मा उनीहरूले लाइट स्वरूप छ भनेको छ नि त, त्यसमा पनि त्यस कारणले त्यसरी बताउने, पछि अनुभव गर्दै गएपछि बताइदिने भन्ने कुरा बाबाले राय दिनुभएको हुनाले। तो इसीलिए बाबा बताते प्यार से रोज पढ़ाना भी जरूर है। अब बाप तुम बच्चों को कहते अपने को आत्मा समझ मुझे ही याद करो और सभी आत्माओं को अपने बाप को याद करना है। और कृष्ण को सभी आत्माओं का बाप नहीं कहेंगे, उनको तो अपना शरीर है। तो यह बाप बहुत सहज समझाते हैं। बाबाले भन्नुहुन्छ मैले धेरै सजिलो तरिकाले सम्झाइरहेको छु भनेर भन्नुहुन्छ होइन। यो अप्ठ्यारो लागेको छ, बाबाले इङ्ग्लिसमा सम्झाउनु भएको छैन होइन, संस्कृतमा सम्झाउनु भएको छैन, हामीलाई बहुत बुझ्ने भाषामा होइन। नत्र बाहिरतिर के छ भने बाबाले सजिलो तरिकाले सम्झाएँ किन भन्नुहुन्छ भने शास्त्रवालाहरूले के के पढ्छ के के पढ्छ केही बुझिन्छ बुझिँदै बुझिँदैन। कोही कोही शास्त्र पढ्नेवालाहरू भनिगएँ मैले, त्यो शास्त्रको श्लोकहरू उनीहरूले जे बताउँदछ त्यो उनीहरूले पनि बुझेको हुँदैन कि त्यसै उच्चारण गरेको हुन्छ, त्यस्तो डिफिकल्ट हुन्छ उच्चारण गर्नलाई पनि। त्यो ब्राह्मणहरू हुन्छ नि अब उनीहरूलाई थाहै हुँदैन, सुन्नेहरूलाई जे जे भन्दै पनि भयो त्यस्तो हुन्छ। त्यस कारणले बाबाले यहाँ मैले सजिलोसँग सम्झाएको छु, भगवान्ले अप्ठ्यारो तरिकाले होइन नबुझ्ने गरेर त्यस्तो केही पनि छैन, बाबाले यो बताउनुहुन्छ, ठिक छ। तो इसीलिए बाबा बताते प्यार से, तो यह बाप बहुत सहज समझाते हैं। जब भी किसी को समझाओ तो बोलो बाप कहते तुम अशरीरी आए थे, अब शरीर अशरीरी बनकर जाना है, है ना। शरीरबाट यहाँ शरीरलाई छोडेरै जानु छ त आत्मालाई, होइन। वहाँ से पवित्र आत्मा ही आती है, भल कल कोई आते तो भी पवित्र है तो उनकी महिमा जरूर होगी। सन्यासी उदासी गृहस्थी जीवन का नाम होता है जरूर उनका यह पहला जन्म है ना, तो उनको आना ही है धर्म स्थापना करने के लिए। जैसे बाबा गुरु नानक के लिए समझाते हैं, अब गुरु अक्षर भी कहना पड़ता है क्योंकि नानक नाम तो बहुतों का है ना। जब किसी की महिमा की जाती है तो उस मतलब से कहा जाता है ना, कहे तो अच्छा नहीं है। वास्तव में बच्चों को समझाया है, है ना। बाबाले यहाँ गुरु नानकको कुरा गर्दै हुनुहुन्छ कि गुरु नानक बाबाले किन भन्नुभयो भनेर कसैलाई प्रश्न आउँछ, त्यस कारणले बाबाले हुनुहुन्छ नानक नाम धेरैको राखिदिएको हुन्छ, उसलाई बुझ्नको लागि यही मान्छे हो भनेर गुरु राखिदिएको हुनुहुन्छ होइन। गुरु त शिव बाबा नै हुनुहुन्छ होइन, गुरुहरूको गुरु, अरूलाई गुरु भन्नुपर्ने आवश्यकता छैन। बाबाले त्यसबारेमा पनि छुट्टै सम्झाउनुहुन्छ मुरलीमा है। तो इसलिए बाबा बताते प्यार से गुरु कोई भी है ही नहीं सिवाय एक बाप के, जिसके नाम पर ही गीत गाते हैं। तो सतगुरु अकाल मूर्त, वह अकाल मूर्त है, अर्थात किसको काल न खाए वह है आत्मा, और वह यह कहानियाँ आदि बैठ बनाई है। फिल्मी कहानियों की किताब और नॉवेल्स आदि भी बहुत पढ़ते हैं। बाबा बच्चों को खबरदार करते हैं, कभी भी कोई नॉवेल आदि नहीं पढ़ना है। कोई कोई की आदत होती है, यहाँ तो तुम सौभाग्यशाली बनते हो, कोई बीके भी नॉवेल्स पढ़ते हैं। इसलिए बाबा सब बच्चों को कहते हैं कभी भी किसको नॉवेल पढ़ता देखो तो झट उठाकर फाड़ दो। बाबा ने बताया इसमें डरना नहीं है, हमको कोई शराब ना देवे वा गुस्से ना हो, ऐसी कोई बात नहीं है। बाबा ने बताया तुम्हारा काम है एक दो को सावधान करना, फिल्म की कहानियाँ सुनना या पढ़ना बेकायदे है। बाबा ने बताया बेकायदे कोई चलन है तो झट रिपोर्ट भी करनी चाहिए, नहीं तो सुधरेंगे कैसे, अपना नुकसान करते रहेंगे। बाबा ने बताया खुद में ही योग बल नहीं होगा तो यह क्या बैठ सिखलाएंगे, बाबा की मना है। बाबा ने बताया अगर फिर ऐसा काम करेंगे तो अंदर दिल जरूर खाती रहेगी, अपना नुकसान होगा। इसलिए कोई में भी कोई अवगुण देखते हो तो लिखना चाहिए, कोई बेकायदे चलन तो नहीं चलते हैं, क्योंकि ब्राह्मण इस समय सर्वेंट है ना। बाबा भी कहते बच्चे नमस्ते अर्थ सहित समझाते हैं। बच्चे पढ़ाने वाली जो है उनमें देहाभिमान नहीं आना चाहिए है। अब हजुरहरू पढाउनेवाला नि भइसिन्छ, कति टिचर बहिनीहरू पनि अब हाम्रो लाइभ पनि सुनिबसिन्छ। बाबाले के बताउनुहुन्छ, टिचर बनेपछि के छ, अब म त पढाइरहेको छु यहाँ बसेर, अब सरहरूलाई स्कुलमा त ठुलो मान्ने चलन हुन्छ होइन। यहाँ बाबाले के भन्नुहुन्छ, सेवादारी हामी सबैजना के छ, बाबाले बसेर सुन्न पाउनेहरू बरु धेरै भाग्यशाली भन्नुहुन्छ बाबाले। किन बाबाले बसेर सुनाउनुहुन्छ भगवान्ले आएर घरैमा होइन। त्यस कारणले बाबाले के भन्नुहुन्छ, बाबाले त्यो दृष्टिले हेर्नुहुन्छ कति सौभाग्यशाली बच्चाहरू जो कि भगवान्ले घरैमा बसेर पढाउनुहुन्छ र पढ्न सुन्न पाइएको छ। यसरी बाबाले होइन बच्चाहरूलाई उच्च दृष्टिले हेर्नुहुन्छ, यथार्थ कुरा छ। स्कुलमा कलेजमा के हुन्छ, सरहरू ठुलो पल्टिन्छ, मिसहरू होइन, हाम्रो यो के अरे कुसुम बहिनीहरूलाई थाहा छ, अस्मिता बहिनीलाई थाहा छ होइन यस्ता कुराहरू। बाबाले के भन्नुहुन्छ, अब देहाभिमान यहाँ आउनु हुँदैन, यहाँ त सेवादारी हो होइन, बाबाको सेवा अर्थात् बच्चाहरूको सबै सेवा हो, त्यस कारणले सेवा हो भनेर यसरी आफूलाई निर्माण चित्त भन्नुहुन्छ बाबाले के। तो इसीलिए बाबा बताते प्यार से, बच्चे पढ़ाने वाली है जो उनमें देहाभिमान नहीं आना चाहिए। टीचर भी स्टूडेंट का सर्वेंट होता है ना, होइन, टीचर के छ स्टुडेन्टको सर्भेन्ट हो खास बाबाले बताउनुहुन्छ। गवर्नर आदि भी चिट्ठी लिखते हैं, नीचे सही करेंगे I am obedient servant, तो बिल्कुल सन्मुख नाम लिखेंगे, बाकी क्लर्क लिखेगा अपने हाथ से, तो कभी अपनी बड़ाई नहीं लिखेंगे। आजकल गुरु तो अपने आप को आप ही श्री श्री लिख देते हैं, यहाँ भी कोई ऐसे है श्री फलाना लिख देते हैं, वास्तव में ऐसे भी लिखना नहीं चाहिए। न फीमेल श्रीमती लिख सकती है और श्रीमत तब मिले तब श्री श्री स्वयं आकर मत देवे। तुम समझा सकते हो कि जरूर कोई कीमत से यह देवता बने है ना। भारत में किसको भी यह पता नहीं है कि यह इतना उच्च विश्व के मालिक कैसे बने हैं। तुमको तो यही नशा चढ़ना चाहिए, यह एम ऑब्जेक्ट का चित्र सदैव छाती से लगा होना चाहिए, बाबा ने बताया। प्रिन्सेस बच्चू बाबा ने मीठी मीठी बातें बताया होइन, चित्रहरू सदैव हाम्रो साथमा हुनुपर्दछ भन्नुहुन्छ बाबाले, ब्याचहरू पनि लगाउनुपर्छ भन्नुहुन्छ अहिले। हाम्रो कृष्ण प्रसाद अधिकारी आइबक्सा छ, धेरै धेरै स्वागत छ हजुरलाई है त। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते कि प्यार से किसको भी बताओ हमको भगवान पढ़ाते तो जैसे हम विश्व का महाराजा बनते हैं। बाप आए हैं इस राज्य की स्थापना करने, इस पुरानी दुनिया का विनाश सामने में खड़ा है, मरना तो सबको है ना। तुम छोटी छोटी बच्चियां तोतली भाषा में किसको भी समझा सकती हो। रिया बच्चु बाबाले भन्नुहुन्छ होइन, सानो सानो बच्चीहरूले हाम्रो खुसी बस्ने बच्चु होइन, तोतली भाषा भनेको होइन, तोते बोल्छ नि होइन, सानो सानो मेलो बाबा मिठा बाबा भन्ने ल यस्ता बाबाले भन्नुहुन्छ, सम्झाउन सक्छन् भन्नुहुन्छ बाबाले। बाबा साथी हुनुहुन्छ, त्यस कारणले सकिन्छ, किन नसक्नु होइन। तो बड़े बड़े सम्मेलन आदि होते हैं, उनमें तुमको बुलाते हैं, तो यह चित्र तुम ले जाओ और बैठकर समझाओ। भारत में फिर से इन्हों का राज्य स्थापना हो रहा है, कहाँ भी भरी सभा में तुम समझा सकते हो। सारा दिन सर्विस का ही नशा रहना चाहिए। भारत में इनका राज्य स्थापना हो रहा है और बाबा हमको राजयोग सिखला रहे हैं। मीठे मीठे बाबा मीठी मीठी बातें बताते हैं। प्रिन्सेस बच्चु रिया बच्चु बाबाले लामो लामो कुरा गर्नुहुन्छ, मलाई सुनिरहँदा मन लाग्छ, म त्यही कारणले सुनिरहन्छु है त। शिव भगवान वाच है, बच्चों तुम अपने को आत्मा समझकर मुझे ही याद करते रहो तो तुम यह बन जाएंगे। 21 पीढ़ी के लिए दैवी गुण भी धारण करनी है। अभी तो सबके आसुरी गुण है, श्रेष्ठ बनाने वाला तो एक ही श्री श्री शिव बाबा है, वही उच्च उच्च बाप हमको पढ़ाते हैं। और शिव भगवान वाच मनमना भव, बाबाले बताउनुहुन्छ होइन, म शिव भगवानले बोल्दैछु, मनमना भव अर्थात् बाबालाई याद गरिरहने। भगीरथ तो मशहूर है, भगीरथ को ही ब्रह्मा कहा जाता है, जिसको महावीर भी कहते हैं। तो यहाँ देलवाड़ा मंदिर में बैठे हुए है ना, जैनी आदि जो मंदिर बनाने वाले हैं वह कोई भी जानते थोड़ी, बाबा ने बताया। तुम छोटी छोटी बच्चियाँ कोई से भी विजिट ले सकती हो, अभी तुम बहुत श्रेष्ठ बन रहे हो, यह भारत की यम ऑब्जेक्ट है, बाबा ने बताया। कितना नशा चढ़ना चाहिए रिया बच्चु, कस्तो नशा लागेको छ होइन, बाबाले नशा लगाइदिनु भएको छ। बाहिरतिर अर्कै नशा हुन्छ, यहाँ के छ बाबाको ज्ञानको नशा, बाबाको यादको साथको नशा रहन्छ। इसीलिए सब कहते हम तो लक्ष्मीनारायण बनेंगे, राम सीता बनने के लिए कोई भी हाथ नहीं उठाते हैं। अभी तो तुम हो अहिंसक और क्षत्रिय, तुम अहिंसक क्षत्रियों को कोई भी नहीं जानते हैं। यहाँ तुम अभी समझते हो गीता में भी अच्छे रहे मन मना भव और अपने को आत्मा समझो, यह तो समझने की बात है ना।
और कोई भी समझ नहीं सकते हैं। बाप बैठ बच्चों को शिक्षा देते हैं, बच्चे आत्माभिमानी बनो, यह आदत तुम्हारी फिर 21 जन्म के लिए चलती है और तुमको शिक्षा मिलती है 21 जन्मों के लिए। लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए विधि का बच्चों बाबाले राम्रोसँग सम्झाइरहनु भएको छ। के गर्नुपर्ने रहेछ? आत्मा हुँ भन्ने पक्का भइसकेको छ हजुरलाई होइन? बाबाले भन्नुहुन्छ अरूलाई पनि सम्झाउने, ठिक छ। बाबा घड़ी घड़ी मूल बात समझाते रहते, अपने को आत्मा समझकर बैठो। आत्मा बाबा बताते प्यार से परमात्मा बाप हम आत्माओं को अभी बैठ समझाते हैं है। बाबाले नै बसेर परमात्माले पढाइरहनु भएको छ। यो मान्छेले पढाए जस्तो लागेको छ, कसलाई त्यस्तो लाग्यो? लाग्यो भने भन्ने है, मान्छेले बोले सुनिन्छ यहाँ त। हुन त हजुरहरूलाई भन्ने कुरा आयो होइन, यहाँ रमाइलो छ। तर के छ अब यहाँ भनिगएँ नि, हिजो पनि 3000ले हेरिबक्सेको छ। अब धेरैजना लाइक होइन, यो मुरलीहरू पनि धेरैतिर लाइक धेरैजनाले गरिबक्सिन्छ। अब यति काममा सबैले होइन बाबालाई चिनेर सुनेको भन्ने हुँदैन, सामाजिक सञ्जालमा जताततै छ। त्यसले गर्दाखेरि यहाँ के छ, बाबाले पढाउनुहुन्छ भगवान्ले होइन, कुनै टचिङ भएर उहाँहरूले बुझ्न आउने आशा राख्न सकिन्छ। इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, परमात्मा बाप अभी हम आत्माओं को बैठ समझाते हैं। तो तुम घड़ी घड़ी देह अभिमान में आ जाते हो, फिर घरबार आदि याद आ जाता है होइन। घड़ी घड़ी देह अभिमान आउँछ, घरबार याद आउँछ, छोराछोरी याद आउँछन्। यसलाई के गर्ने हो माइलालाई? परिचार्ज बच्चु माइलालाई ईश्वरी सेवामा लाउनुपर्छ, ठिक छ। यह होता है बाबा ने बताए। भक्ति मार्ग में भी भक्ति करते करते बुद्धि और तरफ चली जाती है होइन। एकजना माताजी भइसिन्छ अहिले सरेन्डर भइबक्स्या छ। अब हाम्रो उहाँको हस्बेन्ड हुनुहुन्थ्यो होइन, यो अफगानिस्तानमा हुनुहुन्थ्यो उहाँ। त्यति बेला त्यहाँ ऊ भयो कि त्यो आत्मघाती बम हानेपछि होइन उहाँले त्यहीँ शरीर छोड्नुभयो। अनि उहाँ हस्बेन्डले शरीर छोडिसकेपछि यता प्रोपर्टी सब बेचेर बाबाको यज्ञमा लगाएर उहाँ पनि बाबाको यज्ञमा लागिहाल्नुभयो। अनि एउटा छोरालाई पनि सँगै राखेर अहिले छोरो 15 वर्षको भयो, भर्खरै मेडिटेसन सिकाउँछ उसले, त्यस्तो किसिमको बनाउनु भएको छ। त्यस्तो बाबाले के भन्नुहुन्छ, सेवामा लाग्ने भनेपछि लागिहाल्नुभयो। तो इसीलिए बाबा बताते प्यार से भक्ति मार्ग में भी भक्ति करते करते बुद्धि और तरफ चली जाती है, तो एक टिक और सिर्फ नवधा भक्ति वाले भी बैठ सकते हैं, जिसको तीव्र भक्ति कहा जाता है, और एकदम लवलीन हो जाते हैं। तुम जैसे याद में बैठते हो तो कोई समय एकदम अशरीरी बन जाते हो। जो अच्छे बच्चे होंगे वही ऐसी अवस्था में बैठेंगे। बाबा ने बताया। बाबाले के भन्नुहुन्छ, हजुर सबै अच्छे बच्चा है त, बाबासँग लवलीन अवस्था, I love you बाबा होइन, बाबाको एकदम गहिरो प्यार अनुभव गरेर बाबालाई याद गर्नु होइन। अब अनुभव थोरै हुन्छ, थोरै धेरै हुन्छ कि यसमा त पर्सेन्टेज हुन्छ नै, यसमा कसैलाई ढाँट्ने कुरा छैन। बाबाले बताउनुहुन्छ सब एक रस बाबाको याद गर्न जानेको पनि हुँदैन र सधैँ त्यस्तो हुँदा नि हुँदैन। यथार्थ कुरा बाबाले बताउनुहुन्छ। तो इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से कि देह का भान निकल आएगा, अशरीरी हो उस मस्ती में बैठे रहेंगे, यह आदत पड़ जाएगी। सन्यासी है तत्वज्ञानी और वह ब्रह्मज्ञानी है। वह कहते हम लीन हो जाएंगे, यह पुराना शरीर छोड़ ब्रह्म तत्व में लीन हो जाएंगे। सबका अपना अपना धर्म है ना, कोई भी दूसरे धर्म को नहीं मानते हैं। आदि सनातन देवी देवता धर्म वाले भी तमो प्रधान बन गए। तो गीता का भगवान कब आया था और गीता का युग कब था कोई भी नहीं जानते हैं। बाबा बताते प्यार से, अभी यह बातें तुम बच्चे ही समझते हो। फरिस्ता एन्जल बच्चु, बाबाले राम्रो राम्रो कुरा गर्नुहुन्छ, हजुरहरूले धेरै राम्रो कुरा सम्झेको हुनाले बाबालाई खुसी लाग्दछ भन्नुहुन्छ बाबाले त, राम्रो लाग्दछ। तुम जानते हो इस संगम पर ही बाप आकर राजयोग सिखलाते हैं और तम प्रधान से सत प्रधान बनाते हैं। भारत की ही बात है, अनेक धर्म भी जरूर थे। गायन है एक धर्म की स्थापना और अनेकों धर्म का विनाश होगा। सतयुग में था ही एक धर्म और अभी कलयुग में अनेक धर्म है, फिर एक धर्म की स्थापना होती है, वह भी परमपिता परमात्मा द्वारा। एक धर्म था अभी नहीं है, बाकी सब खड़े है। बाबा ने बताया बड़ के झाड़ का मिसाल भी बिल्कुल ठीक है। बाबा ने बताया फाउंडेसन है ही नहीं, होइन। अहिले अनेक धर्महरू छ तर जुन फाउन्डेसन अगाडिको धर्म देवी देवता धर्म छैन भन्नु थाले होइन। त्यही कारणले हामी यहाँ रेडियो नेपालको धुन पनि बजाउँछौँ, हजुरहरू सबैले सुनिबक्सिन्छ, सबैलाई राम्रो लागेको छ भनिबक्सेको छ कुसुम बहिनी। त्यही कारणले यसमा रेडियो नेपालको धुन बजाउने गरिरहेको छ, किनभने रेडियो नेपालले जहिले पनि आदि सनातन हिन्दू धर्म भन्छ कि आदि सनातन हिन्दू धर्म हाम्रो पुरुषोत्तम सापकोटा सरले नै बताउनुहुन्छ र धेरै पहिलादेखि सुन्दै आइएको हो। त वास्तवमा बाबाले बताउनु भयो त्यसलाई यथार्थमा हामी आदि सनातन देवी देवता धर्म हिन्दू भनेको द्वापरदेखि बनेका रहेछौँ। यसरी सबैलाई बुझ्न सजिलो होस् भनेर, किन रेडियो नेपालको धुन धेरैलाई मन पर्दछ, त्यो सुनेपछि के लाग्दछ अब यहाँ ज्ञानमा पस्न सजिलो होला भनेर होइन त। यो बाबाको नै युक्ति रहेको छ। इसीलिए मीठे मीठे बाबा बताते प्यार से बाकी सब खड़े हैं, बड़ के झाड़ का मिसाल भी बिल्कुल ठीक है, फाउंडेशन है ही नहीं, बाकी सारा झाड़ खड़ा है। वैसे इसमें भी देवी देवता धर्म है ही नहीं। आदि सनातन देवी देवता धर्म जो तना था वह अब प्राय लोप हो गया है, फिर से बाप आकर स्थापना करते हैं। Thanks बाबा, आपने बहुत अच्छा कर दिया। यह प्रिंसेस बच्चू, यह कुसुम बच्चू बहुत अच्छा मानती है आपको। बाकी इतने सब धर्म तो पीछे आए हैं, फिर चक्र को रिपीट जरूर करना है, अर्थात पुरानी दुनिया से फिर नई दुनिया होनी है। नई दुनिया में इनों का राज्य था। तुम्हारे पास बड़े चित्र भी है और छोटे भी है, और बड़ी चीज होगी तो देखकर पूछेंगे यह क्या उठाया है। बोलो हमने वह चीज उठाई है जिससे मनुष्य बेगर टु प्रिंस बन जाए। दिल में बड़ा उमंग और बड़ी खुशी रहनी चाहिए। बाबा ने बताया हम आत्मा या भगवान के बच्चे हैं, तो आत्माओं को भगवान अभी पढ़ाते हैं। बाबा हमको नयनों पर बिठाए ले जाएंगे, इस छिची दुनिया में तो हमको रहने का नहीं है। बाबा ने बताया। ठिक छ, बाबाले नयनमा राखेर होइन, नयनमा कसलाई प्रेमिकालाई राखिन्छ। बाबा त्यस्तो प्रेमी हुनुहुन्छ, आँखामा राखेर लिएर जाने हुनुहुन्छ भगवान्ले होइन। भगवान्सँग जानलाई मान्छे कति मेहनत गर्दछ, कति मन्दिर बनाउँछ, घन्टी बजाउँछ, राति गएर अनेक चामल दिन्छ गएर होइन। तर भगवान्सँग त्यसरी भेट्नै सकेको छैन, कति गाह्रो भएको होला। तर यहाँ बाबाले आफै आएर जाने तरिका सिकाउनुहुन्छ। मसँग जान मन छ नि होइन, अर्थात् भगवान्सँग जान मन छ हामीलाई। भगवान् यस्तो प्रिय हुनुहुन्छ, संसारको सबको प्रिय हुनुहुन्छ र उहाँलाई नै सबैले खोज्दछन् भने उहाँले आफै बाटो र तरिका सिकाउनुहुन्छ। मसँग बस अहिले यहाँ पनि र जाने पनि मैसँग भनेर बाबाले कस्तो प्यारले बताउनुहुन्छ। त्यस कारणले त जिन्दगी प्यारो बनेको छ होइन, कि खिटखिट छ। हाम्रो धर्मराज नेउपाने आइबक्सा छ, धेरै धेरै स्वागत छ हजुरलाई। र जमुना नेउपाने दिदीज्यू आइबक्सा छ फ्रम अस्ट्रेलियादेखि, धेरै धेरै स्वागत छ हजुरलाई है त। इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते। रिया बच्चु बाबाले अब लिएर जाने भन्नुहुन्छ, मलाई पनि जान मन लाग्दछ, बिस्तारै बिस्तारै जानु पर्ला, अहिले त अलि चाँडै होला जस्तो लागेको छ भन्छु म त बाबालाई है त। तो इसीलिए बाबा बताते प्यार से इस छिची दुनिया में तो हमको रहने का नहीं है, आगे चल तराई तराई करेंगे, बात मत पूछो, करोड़ों मनुष्य मरते हैं। बाबा ने बताया। यह तो तुम बच्चों की बुद्धि में है, हम इन आंखों से जो देखते हैं यह कुछ भी रहना नहीं है। यहाँ तो मनुष्य है कांटो मिसल और सती में फूलों का है बगीचा, फिर हमारे नयन ही ठंडे हो जाएंगे। बगीचे में जाने से नयन ठंडे शीतल हो जाते हैं ना, बाबा ने बताया। तो तुम अभी पदमा पदम भाग्यशाली बन रहे हो। ब्राह्मण जो बनते हैं उनके पाँव में पद्मा दिखाते हैं, तो तुम बच्चों को समझाना चाहिए हम यह राज्य स्थापना कर रहे हैं। तो इसलिए बाबा ने बेज आदि बनवाए हैं, सफेद साड़ी पहनी हुई है, पहनी हुई हो बाबा ने बताया, बेज लगा हो बाबा ने बताया होइन। हाम्रो फरिस्ता एन्जल बच्चुको अब सेतो साडी लगाएको बेज लगाएको फोटो छ नि, सबैलाई थाहा छ होइन। त्यस्तो हुनुपर्छ भन्नुहुन्छ अहिले, कि हुँदैन? कोही कोही एकजना माताजीले भनिबक्सेको थियो मलाई, भाइजी हजुरहरूलाई त बाजे भन्छन् सबैले, सेतो लुगा लगाएको राम्रो देखिन्छ, हामीलाई त कता बुढो मरेछ कति बेला भनेर मान्छेले हेऱ्यो भने हामीलाई नराम्रो देख्छन्, सेतो लाउन त मन लाग्छ। त्यस्तो त हुँदैन कसैलाई, हजुरहरूलाई कसलाई त्यस्तो हुन्छ भनिबक्छ है त। बाबाले सेतो साडी लगाएको होइन, त्यो बाबाको ड्रेस हो, हामी बाबाको युगल हौँ नि त हामी सबैजना होइन। युगलले जे ड्रेस दिनुभएको छ होइन, आफ्नो श्रीमानले तिमी मेरो श्रीमती हौ, म धेरै माया गर्छु तिमीलाई, यो चुरा लगाऊ ल, यो पोते लगाउने ल, यो तिलहरी ल्याइदिएको छु ल भनेपछि कति खुसीले लगाउने होइन। पहिला पहिला त बाबा पतिको पति हुनुहुन्छ, कति सुन्दर कुरा गर्नुहुन्छ, सुन्दर बनाउनु भएको छ र अनेक जन्मको सुन्दरता र सुन्दर पति, सुन्दर बच्चा सारा कुरा मिल्दछ बाबाले बताउनुहुन्छ, सबैलाई अनुभव छ होइन। भने उहाँले यथार्थ ड्रेस होइन, तिमी मेरो जीवन सङ्गिनी भनेर सेतो साडी दिँदाखेरि लाज लाग्यो मलाई, कहाँबाट आयो त्यो लाज फेरि, त्यो त देहाभिमान भइहाल्यो नि बाबाले बताउनुहुन्छ, त्यो टोटल देहाभिमान हो। अनि त्यस कारण बाबाले के भन्नुहुन्छ, कुरा बुझेन भन्नुहुन्छ बाबाले है। त्यसैले आफैलाई आफै बुझाउनु पर्दछ, अरूले भनेर हुँदैन है, अरूले भन्दा लाजै मर्दो हुन्छ त्यस कारणले। इसीलिए बाबा बताते प्यार से, सफेद साड़ी पहनी हुई हो और बेज लगा हो, इससे स्वतः सेवा होती रहेगी। मनुष्य गाते हैं आत्मा परमात्मा अलग रहे बहुत काल, सुंदर मेला लग गया जब मिले सतगुरु दलाल। परंतु बहुत काल का अर्थ कोई भी समझते नहीं है। तुमको बाप ने बताया है कि बहुकाल अर्थात 5000 वर्ष के बाद तुम बच्चे बाप से मिलते हो, तो तुम यह भी जानते हो कि इस सृष्टि में सबसे नामी गिरामी है यह राधे कृष्ण। तो यह सत्युग के फर्स्ट प्रिंसेस है। कभी किसके ख्याल में भी नहीं आएगा कि यह कहाँ से आए। सत्युग के आगे जरूर कलयुग होगा। उन्होंने क्या कर्म किए हैं जो विश्व के मालिक बने हैं। प्रिन्सेस बच्चु, बाबाले लाम्रो लाम्रो कुरा गर्नुहुन्छ, म त सेतै लुगा लाउँछु। भारतवासी कोही उनको विश्व का मालिक नहीं समझते हैं। इनका जब राज्य था तो भारत में और कोई धर्म नहीं था। अभी तुम बच्चे जानते हो बाप हमको राजयोग सिखा रहे हैं। हमारी एम ऑब्जेक्ट सामने में यह है। भल मंदिरों में उनकी चित्र आदि है, परंतु यह थोड़े ही समझते हैं कि इस समय यह स्थापना हो रही है। मन्दिरमा होइन लक्ष्मीनारायणको चित्र, राधेकृष्णको चित्र त छ नि बाबाले बताउनुहुन्छ, तर अहिले यो स्थापना हुँदैछ अथवा यिनीहरू कहिले थिए के थाहा छ त छैन नि पूजा गर्ने मान्छेलाई। बाबाले त्यही बताउनुहुन्छ। अहिले अब बाबाको सजनी बनेको, सेतो साडी लगाएको, ब्याच लगाएकोलाई मात्रै थाहा छ यो, अरूलाई थाहै हुँदैन भन्नुहुन्छ बाबा। ठिक छ। तो इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, तुम्हारे में भी नंबरवार समझते हैं। कोई तो बिल्कुल ही भूल जाते हैं, कोई तो बिल्कुल ही भूल जाते हैं। चलन ऐसी होती है जैसे पहले थी। यहाँ समझते तो बहुत अच्छा है बाबा ने बताया, यहाँ से बाहर निकले तो खलास हो जाता है। सर्विस का शौक रहना चाहिए, सब यह पैगाम देने की युक्ति रचे, मेहनत करनी है बाबा ने बताया। नशे से बताना चाहिए। शिव बाबा कहते मुझे याद करो तो पाप मिट जाएंगे, और हम एक शिव बाबा के सिवाय और किसको भी याद नहीं करते हैं। फरिजान्जल बच्चोलाई त पक्का छ, राम्रो लागेको छ होइन। हजुरहरू त पुरा सेवा गरिबक्सिन्छ होइन। अब 100 जना 50 जनालाई एकैचोटि कोर्स गराइबक्सिन्छ। हजुरहरू सबै यस्तो सेवाधारी भइबक्सिन्छ। तर बाबाले नयाँ बच्चाहरूलाई बताउनुहुन्छ, जसलाई सेतो साडी लाउन लाज लागेको छ, विधवा भनिदिन्छन् मान्छेहरूले भनेर है। भगवान्ले दिनुभएको युगल बनाउनु भएको सिग्नल हो त्यही कारणले म त कोही कोही कुमारी बहिनीहरूलाई भन्दछु, आज तपाईँ कहिले ब्याज लगाउने हो, बाबाको तर्फबाट एउटा साडी म आश्रममा भनिदिन्छु, सेवामा पठाइदिन्छु, म त्यस्तो नि भनिदिन्छु। बाबाको तर्फबाट के छ भने एरेन्ज गरिदिन्छु, छिटो छिटो ब्याज लगाउनु भनेर। हजुरहरू कोही यस्तो भइबक्सिन्छ है अफर। अच्छा, मीठी मीठी सिकिलते बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मॉर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठी मीठी लाडली बाप दादा को गुड मॉर्निंग और नमस्ते बाप दादा। वाह बाप दादा नमस्ते, दिल से नमस्ते, प्यार से मीठे मीठे लाडलू बाप दादा को नमस्ते नमस्ते नमस्ते। प्रिन्सेस बच्चों नमस्ते, कुसुम बहिनी नमस्ते, सेतो साडी छ अनि रिया बच्चु नमस्ते। बाबाले राम्रो राम्रो कुरा गर्नुहुन्छ। अनि हाम्रो खुसी बस्नेत बच्चु, आदर्श भ्राताजी सबैलाई नमस्ते है त। बाबाले माया गरेर वेदिका बच्चु नमस्ते। अच्छा, धारणा के लिए मुख्य सार 1 नंबर पॉइंट में बाबा बताते प्यार से, एम ऑब्जेक्ट का चित्र सदा साथ रखना है। नशा रहे कि अभी हम श्रीमत पर विश्व का मालिक बन रहे हैं और हम ऐसे फूलों के बगीचे में जाते हैं जहाँ हमारे नयन ही शीतल हो जाएंगे। बाबा ने बताए ना, अहिले आँखा हेऱ्यो भने आगो निस्कला जस्तो होइन, तर बाबाले के भन्नुहुन्छ, सतयुगमा यस्तो आँखा शीतल हुने ठाउँमा जान्छौँ भन्नुहुन्छ बाबाले। ठिक छ, अहिले नै बाबाले नयन शीतल बनाइदिनु भएको छ नि होइन, यी आगै आउँछ आँखाबाट रिस निकालेर। नम्बर 2 में बाबा बताते प्यार से सर्विस का बहुत बहुत शौक रखना है, बड़े दिल व उमंग से बड़े बड़े चित्रों पर सर्विस करनी है, बेगर टू प्रिंस बनना है बाबा ने बताया। अच्छा बाबा वरदान देते दिल से प्यार से, यज्ञ सेवा द्वारा सर्व प्राप्तियों का प्रसाद प्राप्त करने वाले ऑलराउंड सेवाधारी भव। बाबा का सुंदर वरदान फिर से सुने, यज्ञ सेवा द्वारा सर्व प्राप्तियों का प्रसाद प्राप्त करने वाले ऑलराउंड सेवाधारी भव। ये वरदान समाने के लिए बाबा विश्लेषण में समझाते प्यार से, संगम पर ऑलराउंड सेवा का चांस मिलना यह भी ड्रामा में एक लिफ्ट है। जो प्यार से यज्ञ की ऑलराउंड सेवा करते हैं उन्हें सर्व प्राप्तियों का प्रसाद स्वतः प्राप्त हो जाता है। वे निर्विघ्न रहते हैं और एक बारी सेवा की और 1000 बार सेवा का फल प्राप्त हो गया। सदा स्थूल सूक्ष्म लंगर लगा रहे, किसी को भी संतुष्ट करना यह सबसे बड़ी सेवा है। मेहमान निवाजी करना यह सबसे बड़ा भाग्य है बाबा ने बताया है। बाबाले हामीलाई अलराउन्ड सेवादारी बताउनु भयो। यज्ञ सेवाबाट नै हामीलाई सन्तुष्टि खुसी सारा कुरा मिल्दछ र अलराउन्ड सेवादारी कोहीलाई कुचो लाउने सेवा मिल्छ, कोहीलाई पोचा लगाउने होइन, कोहीलाई तन्ना धुने होइन, अनि देखि लिएर सारा सेवा मिल्दछ आश्रममा होइन। यज्ञ सेवा गर्ने अब दिदीहरूको सेवा गर्दाखेरि के हुन्छ, हजुरहरूको त त्यस्तो सेवा धेरैलाई मिल्छ पनि होइन। के हुन्छ, उहाँहरूले गएको पुण्यको फल पनि सारा मिल्दछ। त्यस कारणले के छ, मलाई यहाँ पनि घरमा नि लुगा धुनुपर्छ, यहाँ नि लुगै धुने पाएको त्यस्तो किसिमको भयो भने देहाभिमान हुन्छ होइन। बाबाले के बताउनुहुन्छ, यज्ञ सेवामा समर्पितहरूको सेवा गर्न पाउनु भनेको त छिटो छिटो अगाडि बढ्ने चान्स हो त्यो। अझ यज्ञ सेवामा जो पनि समर्पित आत्माहरूबाट हामी को सेवा गर्दछौँ भने हामी बाबाको त छुट्टै सेवा के छ त होइन। बाबाले त्यो पनि बताउनुहुन्छ। हजुरहरू धेरैलाई अनुभव छ तर नयाँको लागि बताउनुहुन्छ बाबाले होइन। छिटो छिटो दुवा मिल्दछ कि छिटो छिटो अगाडि बढिन्छ निमित्त आत्माहरूबाट विशेष ब्लेसिङ मिलेपछि। त्यस कारणले बाबाले यज्ञ सेवामा हर प्रकारको सेवा जे पनि आउँछ चाहन्छ, झाडु लगाउने, भाँडा धुने होइन, पोचा लाउने भनेकोमा जे जे मिल्दछ बहुत खुसीले गरेपछि के छ, दुवा मिल्दछ, दुवाले नै अगाडि बढाउँदछ। र यहाँ बाबाले मेहमानहरूलाई स्वागत गर्ने जो होइन, प्रोग्राम हुँदाखेरि के छ, कोही कोहीलाई म कार्यक्रम हेर्न बस्छ, म त गेटमा बस्दिनँ भनेर पनि अड्डी कस्ने बानी हुन्छ। गेटमा बसेर सबलाई होइन हाँसेर स्वागत गर्दै होइन मुस्कुराएर होइन। हाम्रो उषा दिदी आइबसेको थियो यहाँ भृकुटी मण्डपको प्रोग्राममा होइन, सबैभन्दा सुरुमा मैले पाएको सेवा बहुत राम्रो लाग्यो। त्यसै पनि मलाई पहिले यो ज्ञानमा नहुँदा पनि अलिक खुसी नै लाग्दथ्यो, जिन्दगी राम्रै लाग्दथ्यो। र त्यो अलिकति हाँस्नु होइन, दिदीजीहरूबाट बाबाले सिकाउनु भएको अलिकति हाँस्नु, मान्छेलाई ओम शान्ति हजुर भनेर भनिदिनु होइन, त्यो बहुत खुसीको खजाना जम्मा हुँदो रहेछ बाबाको यादमा हुँदाखेरि त। अनि पछि त हाँसेको हाँसेको भइन्छ। त्यसरी एक दिन मात्रै सेवा गर्ने चान्स मिल्यो भने पनि मजाले गर्नुपर्दछ, गेटमा जो पाहुनाहरूलाई स्वागत गर्ने त्यस्तो प्रोग्राम भइरहन्छ हाम्रो पोखरा होइन, अनेकतिर भइरहन्छ बाबाको घरबाट। अच्छा, सुंदर वरदान के पश्चात बाबा स्लोगन में बताते प्यार से, स्वमान में स्थित रहो तो अनेक प्रकार के अभिमान स्वतः समाप्त हो जाएंगे। स्वमान भनेको होइन, बाबाले दिनुभयो चाहिँ म मास्टर सर्वश्रेष्ठ, म मास्टर शान्तिको सागर हुँ, म मास्टर आनन्दको सागर हुँ होइन। यो स्वमान अर्थात् सुमन, मनलाई स्वमान अर्थात् सो अवस्थामा ल्याउनुलाई नै स्वमान भनिन्छ। कोही कोहीले स्वमान भनेको के हो भनेर सोधिबक्सिन्छ होइन। स्वमान भनेको मनलाई सुमन गर्ने अर्थात् सो अवस्थामा राख्ने। हाम्रो सो अवस्था अर्थात् स्वधर्म शान्ति हो, आनन्द हो, खुसी हो, त्यो अवस्थामा रहनु नै स्वमान हो होइन। अभिमान आउँछ नि, म यस्तो म उस्तो भन्ने बित्तिकै स्वमानबाट हामी निस्कन्छौँ र अभिमानमा जान्छौँ। अभिमानमा आएपछि दुःख अशान्ति हात लाग्दछ। फेरि त्यहाँनिर दुईटा कुरा मात्रै फरक पर्दछ, स्वमान अनि अभिमान होइन। स्वमानमा रहने भनेर दिनदिनै अभ्यास हामीले जो मास्टर सर्वशक्तिमान हुँ भन्ने बित्तिकै के छ, सबै कुरा त्यसैमा आउँदछ। म शान्तिको सागर पनि हुँ, मास्टर आनन्दको सागर पनि हुँ, म ज्ञानको सागर पनि हुँ, नलेजफुल हुँ, सारा कुरा त्यसैभित्र आउँदछ। मास्टर भन्ने बित्तिकै के छ, भगवान समान कि उप प्रधानमन्त्री भन्छ नि, प्रधानमन्त्री सरहकै उनीहरूलाई मर्यादा सम्मान सारा मिलेको हुन्छ, उपाध्यक्ष पनि भन्छ, त्यस्तै हो यो फर इक्जाम्पल। अच्छा, अगाडिको हामी फेरि सुन्दछौँ है त। आज 11 तारिक 11 महीने 2020 प्रिन्सेस बच्चू बाबा बताते प्यार से लाड प्यार देते हुए मीठे बच्चे अभी तुम ओल्ड सर्वेंट हो, तुम्हें किसी भी बात में देहाभिमान में नहीं आनी चाहिए। बाबा प्रश्न पूछते हैं दिल से प्यार से, कौन सी एक आदत ईश्वरीय कायदे के विरुद्ध है जिससे बहुत नुकसान होता है? कुसुम बहिनी लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए, कोई भी फिल्मी कहानियाँ सुनना वा पढ़ना, नोवेल्स पढ़ना, यह आदत बहुत बिल्कुल बेकायदे है। बाबा ने बताया इससे बहुत नुकसान होता है। बाबा की मना है बच्चे, तुम्हें ऐसी कोई भी किताबें नहीं पढ़नी है। अगर कोई बीके ऐसी पुस्तकें पढ़ता है तो तुम एक दो को सावधान करो, बाबा ने बताया। बाबाले त अघि बिचमा त के बताउनु भएको थियो, यो त्यस्तो पढिरहेछ भने फालिदिने भनेर भन्नुभयो है। किनभने मन बुद्धि गडबड हुन्छ, बिग्रन्छ है। त्यसले गर्दाखेरि यो मसिनो कुरा छ र त्यसबाट के छ, सर्भिस हुँदैन, डिसर्भिस हुन्छ। त्यस कारणले हामी आफ्नै कल्याणको लागि परिवारलाई सावधान गर्न त मिल्यो नि त है। गीत है बाबा का आज का मुखड़ा देख ले प्राणी अपने दिल दर्पण में है। हजुर ल धेरै धेरै धन्यवाद छ सबैलाई। ज्ञान मुरली बाबाले मिठो मिठो कुरा गर्नुभयो। हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी बाबाले मिठो मिठो कुरा गर्नुभयो होइन, राम्रो भयो। अच्छा ओम शान्ति। हाम्रो 7:30 भइसकेको छ, त्यस कारणले अब एकछिनमा नाम हेर्छु अनि गीत बजाउनेछौँ। बाबालाई याद गर्दै गर्दै बाबासँग डान्स चलिरहनेछ दिनैभरि है। हाम्रो ल धनबहादुर दाजु ल धेरै धेरै धन्यवाद छ हजुरलाई, अब हामीलाई विशेष प्यार पाल्नुको लागि thank you very much. हाम्रो जानकी बानी राव सिस्टर हजुरलाई पनि धेरै धन्यवाद छ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आप इंडिया से हो जी, thank you very much आपको। और निश्चय गुरुङ बच्चु ल धेरै धेरै धन्यवाद छ। ओम शान्ति। बाबाले माया गरिरहनु भएको छ, बाबाले मिठो मिठो कुरा गर्नुहुन्छ, म सधैँ सुनिरहन्छु, कस्तो राम्रो लाग्दछ मलाई त है। र हाम्रो रामप्रसाद ढुङ्गाना दाजु ल धेरै धेरै धन्यवाद छ। र हाम्रो ईश्वरी थापा बच्चु ल धेरै धेरै धन्यवाद छ। ईश्वरसँग हिँड्न पाइएको छ, यहाँभन्दा के चाहियो मलाई है। हाम्रो लिली माया सिन्जाली सिस्टर ओम शान्ति ल डान्स गरिबक्छ होला, राम्रो छ, नातिले पनि डान्स गर्ने, छोरी अनि हजुरआमा सबैले डान्स गर्ने। ज्ञान डान्स बाबाले सिकाउनु भएको छ, सब प्रकारले डान्सिङ गर्ने पर्फेक्ट। पवित्र ढुङ्गाना बहिनी ल धेरै धन्यवाद छ। र हाम्रो कविता मल्ल शाह महेश साहेब ल धेरै धन्यवाद छ, फ्रम हङकङदेखि होइसिन्छ। र हाम्रो इन्द्रकला आचार्य बहिनी ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। र सौरभ छोराली सिस्टर ल धेरै धन्यवाद छ है त। मास्टर सर्वशक्तिमान, यो सबै हजुरहरू सबै अभ्यास गरिबक्सेको होला होइन। अब यो अभ्यास सबैले गर्नुपर्दछ, म शक्तिशाली भइसकेँ भन्ने हुँदैन, यो निरन्तर अभ्यासको आवश्यकता पर्दछ। र तेज गुरुङ दाजु ल धेरै धेरै धन्यवाद छ। र टङ्कमाया ग्यावली सिस्टर हजुरलाई पनि धेरै धन्यवाद छ, ओम शान्ति। र विष्णु शर्मा आचार्य हजुरलाई पनि धेरै धन्यवाद छ। अमृता पाण्डे बहिनीले बाप्रदालाई पनि याद प्यार भनेर भनेको छ, ल धेरै धन्यवाद छ है त। र कल्पना श्रेष्ठ बहिनी ल धेरै धन्यवाद छ, ओम शान्ति। रोशन गुरुङ भ्राताजी ल ओम शान्ति, धेरै धेरै thanks हजुरलाई। रेडम बहिनी ल अच्छा ओम शान्ति। र हाम्रो दिपा घिमिरे बहिनी ल धेरै धन्यवाद छ, फ्रम यता नयाँ ठिमी भक्तपुरदेखि होइसिन्छ होइन। र हाम्रो मणिराज भाइ साहब जस्तै लागेको छ, अर्कै आइडीबाट आएको छ यहाँ कमेन्ट। र हाम्रो बिके सम्पाङ राई हजुरलाई पनि धेरै धन्यवाद छ। विधिका बच्चो ओम शान्ति बाबाले मिठा मिठा कुरा गर्नुहुन्छ, मलाई सुनिरहन मन लाग्छ, मैले नोट गरेको छु है त। हाम्रो समिता गुरुङ बच्चो ल धेरै धन्यवाद छ। कलाकार बच्चो ओम शान्ति, बाबाले राम्रो कुरा गर्नुभयो है। रिया बच्चु ओम शान्ति, मेला बाबा मिठा बाबा प्याला बाबा। दिल खड्का छेत्री हजुरलाई पनि धेरै धन्यवाद छ है त। मायालु बच्चु ल अच्छा ओम शान्ति। खुसी बस्नेत बच्चु दिलका साथी दिलाराम बाबाले भन्नुहुन्छ मलाई मात्रै याद गर भनेर है त। अच्छा होम खत्री भ्राताजी ओम शान्ति। कुसुम बहिनी ल धेरै धेरै धन्यवाद छ, धेरै याद प्यार छ हजुरको प्यारको भाइब्रेसन्स बाबाको हजुर मार्फतबाट हामी सबैलाई मिलिरहेको छ है त। धेरै thanks. Sunnarilal Magar sir हजुरलाई पनि धेरै धन्यवाद छ। र दुर्गा लुइटेल सिस्टर हजुरलाई पनि धेरै धन्यवाद छ। लक्ष्मी ठकुरी माई साहेब ओम शान्ति। र कृष्ण थापा दाजु हजुरलाई पनि धेरै धन्यवाद छ। यता थर्कुदेखि होइसिन्छ। राजबस्ने सर ल अच्छा ओम शान्ति। र चिन्ताराज नेपाली दाजु र इन्दिरा नेपाली दिदीलाई पनि धेरै धेरै धन्यवाद छ। र स्पेसल thanks हामीलाई विशेष प्यार पालनको लागि। र हाम्रो कर्ण नेउपाने भ्राताजी फ्रम न्युजिल्यान्डदेखि होइसिन्छ, ल धेरै धन्यवाद छ। धेरै दिनमा फेरि दर्शन पाएका छौँ हिजो आज। र सङ्गम श्रेष्ठ भ्राताजी अच्छा ओम शान्ति, धेरै thanks. हाम्रो फरिस्ताञ्जल बच्चु ल सेवाको कुरा गर्नुभएको छ, हजुरहरू पुरा अलराउन्डर सेवादारी, जमिन बाबाको होइन ढुङ्गा फाल्नु पऱ्यो भने पनि तयार, ज्ञान सुनाउन पनि तयार, अनि मेडिटेसन सिकाउन पनि तयार होइन, सब अलराउन्डर सेवादारी भन्नुभयो नि, भाषण गर्न पनि तयार। ल धेरै thanks हजुरलाई है त। र विज्ञ आदर्श गुरुङ भ्राताजी ओम शान्ति, ल धेरै धन्यवाद छ। Thank you very much for sweet Murli. Menuka Acharya Ghimire sister हजुरलाई पनि धेरै धन्यवाद छ, विराटनगरदेखि होइसिन्छ। अस्मिता बहिनी ल धेरै धन्यवाद छ। Today's Murli very very sweet. Today 11th November है हो। अच्छा हाम्रो तुलसी बच्चु ल, अच्छा ओम शान्ति ल धेरै याद प्यार छ है त। अनि साया छेत्री हजुरलाई पनि धेरै धन्यवाद छ। कृष्ण प्रसाद अधिकारी हजुरलाई पनि धेरै धन्यवाद छ। र यहाँ धर्मराज नेउपाने आइबक्सेको छ, हजुरले पनि लेखिबक्सेको छ, मेरा हात पकडले बाबा, यह हात कभी छुटेन, ओम शान्ति मेरा बाबा, गुड मर्निङ भनेर भनिबक्सेको छ। र धेरै धन्यवाद छ, बाबासँग हात बलियो तरिकाले कसिएको छ है। ल हाम्रो जमुना नेउपाने दिदीज्यू ल धेरै धेरै धन्यवाद छ, फ्रम अस्ट्रेलियादेखि होइसिन्छ। र धनबहादुर दाजुले सबै ब्राह्मण परिवारलाई ओम शान्ति भनेर भनिएको छ। ल धेरै धन्यवाद छ, सेम टु हजुरलाई पनि। र हाम्रो यहाँ हिमेश अधिकारी सर पनि आइबक्सेको छ, फ्रम झापादेखि होइसिन्छ। ल धेरै धन्यवाद छ। प्रमोद कुमार मोदी, नरेन्द्र मोदी आप सेम हो क्या? Thank you very much जी, आपने बाबा को लिखे Om Shanti, thank you very very much. यह हिंदी भाषा में मुरली मॉर्निंग में हमारा 4 o'clock morning में स्टार्ट होती है, डेली होती है जी, आप डेली आते रहना। हाम्रो लीला राम पोखरेल दाजु पनि देखा परिबक्सा छ, धेरै धन्यवाद छ है त। ल धेरै धेरै धन्यवाद छ। भनिगयो नि अब अहिले यो हाम्रो लाइभ यतापट्टि यो सेयर भइसकेपछि म हेर्छु एकैछिनमा यति बेला नै 1000ले हेरिसक्नुहुन्छ यति बेला, र दिनभरिमा 3500 यस्तो जान्छ। हिजो 3000 एभोभ भएको छ। कसैले कमेन्ट दिइबक्सिन्छ, कसैले दिइबक्सिन्न, त्यति मात्रै हुन्छ। र धेरै धन्यवाद छ सबैलाई, हजुरहरूलाई, हजुरहरूको सबैको सेवाको फल बाबाले फल बल सबै दिनुभएको छ र दिइरहनु हुनेछ है त। ओम शान्ति। बाबाको गीत बज्दैछ र बाबाको गीतमा हामी बाबालाई याद गर्दै गर्दै बाबासँगै नै हामी डान्स गर्दै जानेछौँ है त।